हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी business math second BBA BBM है अन्तर्गत पर्ने यो तपाईको कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लसबाट तपाईको इक्जाममा आएको क्वेसनहरुको सोलुसन गर्छौं है। ओके, 2000 तपाईको यो 21 मा आएको क्वेसनले तपाईलाई के सोधेको छ भन्दाखेरि the demand function for a commodity is P equal to 19 minus x, find the consumer surplus when x बराबर तपाईको 6 भनेर भन्छ है। ओके, अब यहाँनिर यो तपाईको बीबीए है। ओके, बीबीए मा आएको क्वेसनहरु तपाईको 2000 तपाईको 21 मा आएको। अब हामीलाई यहाँ तपाईको गिभन चाहिँ के के दियो भन्दाखेरि तपाईको डिमान्ड फंक्सन दियो है। ओके, डिमान्ड तपाईको फंक्सन भनेर तपाईको P equal to तपाईको 19 माइनस तपाईको x दियो है। ओके, त्यसपछि आएर कन्ज्युमर सरप्लस सोध्छ। कन्ज्युमर सरप्लस है CS भनेर लेखिन्छ, भनेको तपाईको what when हेर्नुस् त x भनेको तपाईको क्वान्टिटी 6 क्वान्टिटी तपाईको सेल गर्दाखेरिको तपाईको कन्ज्युमर सरप्लस कति हुन्छ भनेर भन्छ है। ओके, अब यहाँनिर अब हामीलाई तपाईको प्राइस पनि चाहिन्छ हैन। ओके, कन्ज्युमर सरप्लस। ओके, भनेपछि तपाईको हियर हेर्नुस् है, here. Okay, here अब तपाईको P equal to हेर्नुस् त तपाईको 19 माइनस तपाईको x when हेर्नुस् है, when x बराबर तपाईको 6 हुँदाखेरि है कति हुन्छ त प्राइस भनेको प्राइस इक्वल टु तपाईको 19 माइनस यो x को ठाउँमा अब हामीले कति राख्न पर्यो, 6 राख्न पर्यो। ओके, यो भनेको तपाईको कति आयो भन्दाखेरि 13। यो भनेको के हो भन्दाखेरि एउटा तपाईको पर युनिट हो है। ओके, एउटाको तपाईको एउटा क्वान्टिटीको तपाईको 13 रुपियाँ पर्दो रहेछ है। ओके, अब दुईटाको कति पर्ने भयो त भन्दाखेरि तपाईको 26 पर्ने भयो हो। त्यसरी बुझ्नु पर्यो है। यो प्राइस भनेको पर युनिट हो है। ओके, एक युनिटको चाहिँ तपाईको 13 रुपियाँ पर्दो रहेछ। ओके, यो तपाईको डिमान्ड फंक्सनलाई नि तपाईको अब ग्राफिकल्ली नि हेरौँ है। ओके, त्योभन्दा अगाडि अब यो प्राइस र यो तपाईको एक्स भनेको क्वान्टिटी चाहिँ खास के हो, मार्केट तपाईको प्राइस क्वान्टिटी हो कि इक्विलिब्रियम प्राइस क्वान्टिटी हो भन्ने कुरो बुझ्नुपर्छ है। ओके, अब जस्तै अब यहाँनिर हेर्नुहोस् है, अब कुनै पनि फंक्सन यसरी आयो, यो तपाईको डिमान्ड फंक्सन, यो तपाईको सप्लाई फंक्सन है। ओके, अब यो दुईटा जहाँनिर काटिन्छ, यदि तपाईको यो प्राइस दियो अरे यो है, यो प्राइस दियो भने यो तपाईको इक्विलिब्रियम प्राइस भयो है। ओके, जस्तै अब यहाँनिर दिन सक्छ, जस्तै अब यहाँ दियो भने अब यो तपाईको हेर्नुहोस् है P1 भनौँ है। ओके है, भनेपछि यो भनेको तपाईको के हुन्छ भन्दाखेरि मार्केट प्राइस हुन्छ। अब यो इक्विलिब्रियम प्राइस चाहिँ तपाईको मार्केट प्राइस भित्रै पर्ने भयो के, इक्विलिब्रियम प्राइसलाई चाहिँ तपाईको मार्केट प्राइस नै भनिन्छ है। ओके, त्यो कारणले अब यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ तपाईले अब मार्केट प्राइस नै भन्न पर्यो है। ओके, भनेपछि अब यहाँबाट हामीलाई के निस्कियो हेर्नुहोस् है। ओके, यहाँबाट तपाईको हेर्नुहोस् है, अब तपाईको हेन्स हेर्नुहोस् है, हेन्स तपाईको पी not तपाईको एक्स not, अब यो त नोटेसन मात्रै हो, पी not x not भनेको तपाईको अब यहाँ तपाईको पी र तपाईको एक्स छ हो है, पी not भनेको पी जे छ त्यो लेख्थ्यौँ, एक्स not भनेको एक्स जे छ त्यो लेखिदिउँ है। भनेपछि तपाईको 13 र तपाईको 6 आयो है। ओके, अब यसलाई ग्राफमा नि हेरौँ है। ओके, ग्राफले चाहिँ तपाईको के भन्छ भन्दाखेरि अब यहाँनिर तपाईको यो तपाईको क्वान्टिटी भयो, यो तपाईको प्राइस पर युनिट यतातिर है। ओके, अब यो डिमान्ड फंक्सनलाई तपाईको प्लट गर्दाखेरि सबभन्दा पहिला के गर्ने भन्दाखेरि एक्स भनेको तपाईको 0 राख्ने, -1 राख्न परेन किनभने क्वान्टिटी भनेको नेगेटिभमा हुँदैन, त्यही भएर 0 1 2 3 हैन डट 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 राख्ने। त्यसै गरी अब तपाईको प्राइस पर युनिट निकाल्ने, यहाँबाट तपाईको यो इक्वेसनमा तपाईको यो एक्सको भ्यालु 0 हाल्यो भने 19 आउँछ, त्यसै गरी 1 हाल्यो भने 18 आउँछ, यहाँ 17 आउँछ, यहाँ तपाईको कति आउँछ 16 आउँछ। यो कुरा हेर्नुस् है, एक्स भर्सेस पी तपाईको यहाँ प्लट गर्यो भने यहाँ तपाईको 19 आयो होला, यहाँ तपाईको 18 आयो होला, यहाँ तपाईको 17 आयो होला, यहाँ तपाईको 16 आयो होला। भनेपछि यो तपाईको के आयो भन्दाखेरि स्ट्रेट लाइन आयो हेर्नुस् है, जसलाई चाहिँ तपाईँको लिनियर तपाईँको फङ्सन भनेर भनिन्छ है। ओके, यसरी यो कुरा यहाँ प्लट गरेर तपाईँको यो ग्राफ ड्र गरे। ओके है, अब त्यसपछि आयो है। ओके, अब हामीलाई निकाल्नु पर्ने त तपाईँको हेर्नुहोस् त कन्ज्युमर सरप्लस when x बराबर तपाईँको 6 छ। ओके, भनेपछि यक्स भनेको यक्स बराबर तपाईँको 6 भनेको त अब यहाँनिर होला। ओके, यसलाई तपाईँको यसरी हामीले गर्दैपछि यहाँनिर तपाईँको पी not आयो है, यो तपाईँको एक्स not भयो, यो पी not. पी not भनेको कति रहेछ यहाँबाट हेर्नुहोस् त तपाईँको 13 रहेछ। ओके, भनेपछि अब हामीलाई निकाल्नु पर्ने कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लस भनेको यति एरिया है। ओके, भनेपछि यो ह्याच गरेको एरिया चाहिँ तपाईँको के हो भन्दाखेरि कन्ज्युमर सरप्लस हो, यति एरिया निकाल्न पर्यो। अब यो लिनियर केसमा चाहिँ तपाईँको हाम्रो दुई तरिकाले निकाल्न सकिन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, वी तपाईँको नो, हेर्नुहोस् है, we know. Okay, we know. अब हामीलाई तपाईँको के थाहा छ भन्दाखेरि एउटा कुरो त तपाईँको अब हामीलाई त यति तपाईँको एरिया निकाल्न पर्ने हो है। भनेपछि यो एरिया भनेको त तपाईँको हेर्नुहोस् त, तपाईँको यो भनेको तपाईँको यसलाई तपाईँको P1 भनौँ है, 19लाई है। ओके, के भएन होइन। ओके, अब हामीलाई तपाईँको यो त राइट एङ्गल ट्रायङ्गल हो। जस्तै अब तपाईँलाई सानसानो क्लासमा राइट एङ्गल ट्रायङ्गलको तपाईँको एरिया निकाल्ने फर्मुला है तपाईँलाई थाहा छ। यो तपाईँको पी भयो भने, यो बेस भयो भने अब यो यति एरिया भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको एरिया भनेको तपाईँको के हुन्छ 1 बाई तपाईँको 2 इन्टु पी इन्टु तपाईँको बी हो, यति हुन्छ है। ओके, यो मेथडबाट निकाले नि भयो। भनेपछि तपाईँको कन्ज्युमर सरप्लस भनेको तपाईँको 1/2 तपाईँको अब तपाईँको बेस इन्टु तपाईँको हाइट गरे नि भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, 1/2 बेस भनेको त अब यहाँनिर हेर्नुहोस् है, बेस भनेको त यहाँबाट यहाँसम्म हो, यो त तपाईँको ओरिजिन हो, यहाँ त तपाईँको 0 0 भइहाल्यो है, यो पोइन्ट भनेको त तपाईँको 0 0 भइहाल्यो होइन। ओके, अब यो पोइन्ट पो तपाईँको 0 19 हो त होइन। ओके, यदि तपाईँको पी र क्यूको फर्ममा लेख्ने हो भने 19 तपाईँको के अरे एक्सको फर्ममा लेख्ने हो भने 0 के अरे 19 0 हुने भयो, अथवा तपाईँको एक्स र तपाईँको पीको फर्ममा लेख्ने हो भने एक्सको तल एक्स भनेको 0 पी भनेको 19, यसरी बुझ्नु पऱ्यो है। यो पोइन्ट भनेको है, यो पोइन्ट भनेको त तपाईँको 0 0। ओके, भनेपछि यो हेर्नुहोस् है, बेस भनेको कति छ हेर्नुहोस् त, यहाँ एक्स भनेको तपाईँको 0 छ भनेपछि तपाईँको एक्स not minus 0 हुने भयो है। ओके, भनेपछि तपाईँको एक्स not minus तपाईँको 0 इन्टु अब हेर्नुहोस् है, हाइट भनेको तपाईँको अब यति हो है, यो पोइन्टदेखि त यो पोइन्ट भन्न खोजेको तपाईँको P1 minus तपाईँको पी not है। ओके, यहाँबाट हेर्नुहोस् 1/2। ओके, एक्स not भनेको तपाईँको 6 भयो माइनस तपाईँको 0। ओके, इन्टु P1 भनेको 19 माइनस पी not भनेको तपाईँको 13 छ। ओके, यहाँबाट 1/2 यो भनेको 6 आयो, यहाँबाट नि तपाईँको कति आयो 6 आयो। ओके है, 19 माइनस 13 भनेको 6। ओके, यहाँबाट तपाईँको 18 आयो। तपाईँले यसरी नै गर्न सक्नुहुन्छ है। ओके, र अब अर्को तरिकाले हेर्ने हो भने अब हामीलाई तपाईँको हेर्नुहोस् है, यो तपाईँको टपिकमा हामीलाई तपाईँको इन्टिग्रेसनबाटै सिकाइरहेको हुन्छ। ओके है, ओके, भनेपछि इन्टिग्रेसनबाट गरौँ नि त होइन। ओके, अब यो कुरालाई म एकताल यहाँनिर यो पार्टलाई चाहिँ तपाईँको ड्र गर्छु है। ओके, हाम्रो यस्तो छ, यो भनेको एक्स not भनेको तपाईँको 6 भइहाल्यो। ओके, अब यहाँ तपाईँको यो प्राइस पर युनिट हो, यो भनेको तपाईँको क्वान्टिटी हो है। ओके, यो तपाईँको डिमान्ड फङ्सन है, डिमान्ड फङ्सन अथवा तपाईँको पिडी भनेर पनि लेख्न सकिन्छ है, पिडी भनेको डिमान्ड फङ्सन है। ओके, अब यहाँनिर हेर्नुहोस् है, कन्ज्युमर सरप्लस भन्ने बित्तिकै अब के हो भन्दाखेरि यो तपाईँको हेर्नुहोस् है, यो तपाईँको ग्राफभन्दा तल र यो एक्स एक्सिस, यो क्वान्टिटी एक्सिसभन्दा माथिको जुन एरिया आउँछ नि, यति एरिया है। ओके, यो माइनस है, ओके, यो माइनस। अब तपाईँको यहाँ इक्विलिब्रियम प्राइस त तपाईँको हामीलाई त कन्ज्युमर सरप्लस यति मात्रै निकाल्न पर्ने हो भनेपछि अब यति घटाइदियो, यो पुरैबाट यति घटाइदिएपछि त तपाईँको कन्ज्युमर सरप्लस आयो, हामीलाई यति मात्रै चाहिएको। ओके, भनेपछि यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है। ओके, यहाँनिर हेर्नुहोस्। ओके, अब यहाँनिर हेर्नुहोस्, तपाईँको यो एक्स भयो, यो तपाईँको पी भयो, यो हाम्रो यस्तो छ, यो भनेको एक्स नट बराबरको तपाईँको 6 छ। ओके, अब यो डिमान्ड फङ्सनको इन्टिग्रेसन गऱ्यो भने, अब यो डिमान्ड फङ्सनको इन्टिग्रेसन गऱ्यो भने जस्तै अब यहाँनिर एउटा सानो स्ट्रिप लिनुहोस्, यसको हाइट भनेको तपाईँको पी छ, पी भनेको तपाईँको डिपेन्डेन्ट भेरिएबल भयो। ओके, अब यसको थिकनेस यतातिर हो नि त, यसको थिकनेस भनेपछि यहाँ तपाईँको डिएक्स लियो। अब यसको एरिया भनेको के हो भन्दाखेरि तपाईँको पी तपाईँको डिएक्स हो है। ओके, अब यसको इन्टिग्रेसन हेर्नुहोस् है, इन्टिग्रेसन कहाँबाट कहाँसम्म भन्दाखेरि यो यहाँ त तपाईँको एक्स भनेको तपाईँको 0 छ, 0 0 प्राइस पनि 0, भनेपछि 0बाट एक्स not भनेको 6 सम्म गरियो भने यस्तै स्ट्रिपहरू पुरै यहाँ तपाईँको फिल गरेर एड गर्छ यसले है। ओके, भन्न खोजेको चाहिँ तपाईँको 0बाट तपाईँको एक्स नटसम्म हामीले इन्टिग्रेसन गरियो भने अब यसले तपाईँको यति एरिया पुरै दिन्छ, यति एरिया दिन्छ। ओके, यो त आयो है। ओके, यति एरिया आयो भनेपछि हामीलाई चाहिँ तपाईँको निकाल्नु पर्ने त तपाईँको यति मात्रै हो, योभन्दा माथिको योभन्दा तलको है। अब यति घटाउन पर्यो, हेर्नुहोस् है। ओके, यति घटाउन, ओके, यो त तपाईँको पिनट भइहाल्यो है। ओके, भनेपछि यो त तपाईँको के हो हेर्नुहोस् त, यति एरिया भनेको त तपाईँको रेक्ट्याङ्गल हो। अब जस्तै अब रेक्ट्याङ्गलको तपाईँको हेर्नुहोस् है, तपाईँको लम्बाइ भनेको तपाईँको ए छ, चौडाइ भनेको बी छ भने यसको एरिया भनेको ए इन्टु तपाईँको बी हो है। भनेपछि अब यो नि तपाईँको के हो, रेक्ट्याङ्गलै हो है। भनेपछि एक्स not भनेको तपाईँको 6 छ, यहाँदेखि त यहाँसम्मको कति छ हेर्नुहोस् त तपाईँको 13 हैन। ओके, भनेपछि पी not minus 0 भनेको तपाईँको पी not नै आयो, एक्स not minus 0 भनेको एक्स not नै आयो। भनेपछि यो पुरैबाट तपाईँको यो यति रेक्ट्याङ्गलको एरिया घटाइदियो, रेक्ट्याङ्गल भनेको तपाईँको पी not तपाईँको एक्स not भयो, जसले चाहिँ तपाईँको यो रेक्ट्याङ्गलको एरिया दिन्छ। भनेपछि यति घटाइदिएपछि त यो कन्ज्युमर सरप्लस आयो है, यति एरिया आयो। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है। भनेपछि यहाँबाट हेर्नुहोस्, अब पी भनेको त हाम्रो यहाँ छँदैछ। ओके, 19 माइनस तपाईँको एक्स तपाईँको डिएक्स माइनस तपाईँको अब यहाँ 0बाट अब यहाँ तपाईँको 6 भयो, एक्सको एक्स नटको ठाउँमा 13 इन्टु तपाईँको 6 भयो। ओके, अब यसको इन्टिग्रेसन 19 को 19 एक्स हुने भयो माइनस एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई तपाईँको 2 हुन्छ। ओके, लिमिट 0बाट तपाईँको 6 13 इन्टु तपाईँको 6 हुने हो। ओके, अब यो मेटिदिएँ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब हामीले तपाईँको अब कन्ज्युमर सरप्लस है, अब यसलाई यहाँबाट हेरौँ है। ओके, अब तपाईँको 19 तपाईँको सिएस है इक्वल टु, ओके 19, पहिला अप्पर लिमिट राख्न पर्यो 6, अप्पर लिमिट भनेको 6 है। एक्सको ठाउँमा अब हामीले तपाईँको 6 राख्न पर्यो, माइनसको माइनस है। अब 6 को स्क्वायर बाई तपाईँको 2। ओके, त्यसपछि आएर लोवर लिमिट राख्नुभन्दा अगाडि माइनस है, माइनस। अब यहाँनिर हेर्नुहोस् है, 19 इन्टु तपाईँको एक्सको ठाउँमा 0 राख्यो भने त तपाईँको 0 हुन्छ, माइनस यहाँनिर 0 आउँछ, माइनस अब बाँकी भएको भनेको 13 इन्टु तपाईँको 6। ओके, यहाँबाट हेर्नुहोस् 19 इन्टु तपाईँको 6 माइनस यो भनेको त तपाईँको कति हुन्छ, तपाईँको 6 इन्टु तपाईँको 3 हुन्छ। ओके, माइनस तपाईँको 13 इन्टु तपाईँको 6। यहाँबाट तपाईँको 6 कमन 6 कमन लियो भने 19 माइनस तपाईँको 3 माइनस 13 हुने भयो। ओके, यहाँबाट तपाईँको 6 इन्टु यहाँबाट तपाईँको कति आयो 3, भनेपछि यहाँबाट पनि तपाईँको 18। यति तपाईँको कन्ज्युमर सरप्लस रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो है। ओके, त्यसपछि आएर अब हामी सेकेन्ड क्वेसनतिर लाग्छौँ है। ओके, सेकेन्ड क्वेसन तपाईँको के भनेर सोधेको छ भन्दाखेरि the demand law for a commodity is P equal to तपाईँको 20 minus 2x minus x square भनेर दियो। फाइन्ड the consumer surplus है when demand is तपाईँको कति दियो भन्दाखेरि तपाईँको 3 दियो है। ओके, हाम्रो यहाँनिर हेर्नुहोस् है, यो तपाईँको कहिले आएको भन्दाखेरि 18मा आएको है, 2000 तपाईँको 18मा आएको। डिमान्ड फङ्सन भनेर तपाईँको 20 माइनस तपाईँको 2x minus तपाईँको एक्स स्क्वायर दियो है। ओके, कन्ज्युमर सरप्लस सोध्छ when demand is तपाईँको 3 भनेको एक्स भनेको तपाईँको 3। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई चाहिँ तपाईँको प्राइस निकाल्न पर्यो। ओके, 20 माइनस तपाईँको 2x minus x square. Okay, होइन हेर्नुहोस् है, एक्स बराबर तपाईँको 3 भइहाल्यो। यहाँबाट तपाईँको प्राइस भनेको तपाईँको हेर्नुहोस् है 20 माइनस 2 इन्टु 3 माइनस 3 को स्क्वायर। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो भनेको 20 माइनस 6 माइनस 9 भनेको तपाईँको यहाँबाट 5 आयो। ओके, हेन्स तपाईँको पी not x not भनेकै पी र एक्स हो है। भनेपछि पीको ठाउँमा 5 लेख्न, पी नटको ठाउँमा 5 लेखिदिन पर्यो, एक्स नटको ठाउँमा एक्सको भ्यालु जति छ त्यति लेखिदिन पर्यो। ओके, यतिसम्म बुझ्नुभयो। ओके, अब यसमा चाहिँ तपाईँको ग्राफ कस्तो हुन्छ त भन्दाखेरि अघिकै जस्तो एक्सको ठाउँमा 0 हाल्नुहोस्, पी निकाल्नुहोस्, एक्सको ठाउँमा 1 हाल्नुहोस्, तपाईँको पी निकाल्नुहोस् र तपाईँको यो ग्राफमा तपाईँको ड्र गर्नुहोस् र तपाईँको अब पोइन्टहरू चाहिँ तपाईँको कति आउँछ, एक्स बराबर 0 हुँदाखेरि त तपाईँको यहाँ 20बाट सुरु हुन्छ है। ओके, भनेपछि अब यो के हुन्छ भन्दाखेरि अघि जस्तो लिनियर हुँदैन, अब यो नन लिनियर हुन्छ। अब यो यसरी तपाईँको यसरी घट्दै घट्दै आउँछ है। ओके, भनेपछि अब हामीलाई निकाल्नु पर्ने त हेर्नुहोस् है, एक्स बराबर तपाईँको हेर्नुहोस् है 3मा, एक्स not भनेको तपाईँको 3मा। ओके, एक्स not भनेको तपाईँको 3मा, तपाईँको प्राइस भनेको तपाईँको कति आयो, पी not भनेको तपाईँको 5 आयो। ओके, भनेपछि यति एरिया निकाल्न पर्यो। अब अघिको केसमा चाहिँ तपाईँको हेर्नुहोस् है, यो कन्ज्युमर सरप्लस, यो भनेको तपाईँको कन्ज्युमर सरप्लस हो है। ओके, डिमान्ड फङ्सनभन्दा तल र यो मार्केट प्राइसभन्दा माथि। अब यो मार्केट प्राइस भनेको कहिले कहिले इक्विलिब्रियम प्राइस पनि हुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्। ओके, we तपाईँको नो। ओके, अब यसमा अब यो नन लिनियर भएपछि अघिको जस्तो ट्रायङ्गलको फर्मुला लाउन मिल्दैन है। भनेपछि अब हामीले के गर्नु पर्यो, इन्टिग्रेसनै गर्नु पर्यो। भनेपछि कन्ज्युमर सरप्लस भन्ने बित्तिकै तपाईँको के हो हेर्नुहोस् है, इन्टिग्रेसन 0बाट तपाईँको एक्स not तपाईँको डिमान्ड फङ्सनको इन्टिग्रेसन माइनस तपाईँको पी not तपाईँको एक्स not गर्नु पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो डिमान्ड फङ्सनको ठाउँमा अब हामीले डाइरेक्ट तपाईँको के लेखिदिए नि हुन्छ भन्दाखेरि तपाईँको पी तपाईँको डिएक्स लेखिदिए नि हुन्छ है। ओके, ओके, यो नि यो भनेकै तपाईँको डिमान्ड फङ्सन हो। यहाँ हामीले तपाईँको डिमान्ड फङ्सन भनेर यति लेखेका छौँ। ओके, भनेपछि यहाँबाट तपाईँको 0 एक्स नटको ठाउँमा अब हामीले 3 राख्न पाइयो, पी भनेको ठाउँमा तपाईँको 20 माइनस तपाईँको 2x minus x square राख्न पाइयो, डिएक्सको डिएक्स माइनस पी नटको ठाउँमा 5 राख्न पाइयो, एक्स नटको ठाउँमा तपाईँको 3 राख्न पर्यो है, पाइयो अथवा पर्यो। ओके, भनेपछि अब 20को इन्टिग्रेसन 20x हुने भयो है। ओके, माइनसको माइनस 2 छँदैछ, एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई तपाईँको 2। ओके, एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई तपाईँको 3 हुने भयो। ओके, अब लिमिट 0बाट तपाईँको 3, यो भनेको त तपाईँको कति हो भन्दाखेरि अब यतिकै राखौँ, अहिले सजिलो होला। ओके है, अब सुरुमा अप्पर लिमिट राखौँ, हेर्नुहोस् है, 20 इन्टु तपाईँको 3। ओके, एकचोटि यहाँनिर के गरौँ भन्दाखेरि यसलाई अझ सिम्प्लिफाई गरौँ। तपाईँको 20x minus यो 2 2 क्यान्सल गरौँ, एक्स स्क्वायर लेखिदिउँ, एक्स क्युब बाई तपाईँको 3, 0बाट तपाईँको 3, यो 5 इन्टु तपाईँको 3 है। ओके, अब यहाँनिर सुरुमा तपाईँको अप्पर लिमिट राख्न पर्यो है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, 20 इन्टु तपाईँको 3 माइनस यहाँ 3 को स्क्वायर हुने भयो, यहाँ तपाईँको 3 को क्युब भनेको बाई तपाईँको 3 भनेको कति हुन्छ, अथवा यत्तिकै लेखिदिनुहोस् बाई तपाईँको 3। ओके, माइनस अब यहाँनिर एक्स छ, यहाँनिर एक्स छ, यहाँनिर एक्स स्क्वायर छ, यहाँनिर एक्सको टर्म छ। एक्सको टर्म भएपछि एक्सको ठाउँमा 0 पुट गर्नुपर्ने भएपछि तपाईँको सबै के हुन्छ, 0 हुन्छ। यहाँनिर 0 माइनस तपाईँको 0, यहाँनिर तपाईँको 0। ओके, त्यसपछि यहाँ त तपाईँको 5 इन्टु तपाईँको 3 छँदैछ। ओके है, अब यहाँबाट हेरौँ, सिएस भनेको कन्ज्युमर सरप्लस भनेको यो भनेको त तपाईँको अब 20 इन्टु तपाईँको 3 माइनस 3 को स्क्वायर माइनस तपाईँको यहाँनिर 3 को स्क्वायर माइनस 5 इन्टु तपाईँको 3 हुने भयो। ओके है, यहाँबाट अब यहाँनिर हेर्नुहोस् है, 3 कमन आयो भने त 20 माइनस तपाईँको 3 माइनस 3 माइनस तपाईँको यहाँनिर 3 होइन त कि कसो हो? ओके, यहाँ त तपाईँको 5 हो नि त, सरी यहाँ 5 हो। ओके, भनेपछि 3। अब 20बाट तपाईँको अब कति घटाउनु पर्यो भन्दाखेरि 11 घटाउनु पर्यो भनेपछि तपाईँको 9 भनेपछि यहाँबाट तपाईँको 27, कन्ज्युमर सरप्लस भनेको 27 आयो है। ओके, त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर लाग्यौँ है। नेक्स्ट क्वेसनमा हाम्रो तपाईँको के भनेर सोधेको छ भन्दाखेरि यो क्वेसन इम्पोर्टेन्ट नै छ है। Okay, the demand function for a product is तपाईँको पिडी भनेर 8 minus 2x and supply function is PS भनेर तपाईँको 2x under pure competition, find the consumer surplus and तपाईँको प्रड्युसर सरप्लस है। ओके, अब अन्डर तपाईँको प्योर कम्पिटिसन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि त्यो इक्विलिब्रियममा हुन्छ है। ओके, भनेपछि त अब तपाईँको यहाँनिर हेर्नुहोस् है, हामीलाई तपाईँको यहाँ निकाल्नु पर्ने त अब कन्ज्युमर सरप्लस नै हो, हामीलाई यहाँ निकाल्नु पर्ने कन्ज्युमर सरप्लस नै हो। तपाईँको यो डिमान्ड फङ्सन यो तपाईँको 2024 मा आएको है। ओके, पिडी भनेर तपाईँको कति दियो भन्दाखेरि 8 माइनस तपाईँको 2x भनेर दियो है। ओके, भनेपछि त्यसपछि सप्लाई फङ्सन भनेर पिएस भनेर तपाईँको 2x दियो है। ओके, अब हामीलाई निकाल्नु पर्ने त तपाईँको कन्ज्युमर सरप्लस भनेको वाट, तपाईँको प्रड्युसर सरप्लस भनेको तपाईँको वाट होइन। हेर्नुहोस् अब केमा भन्दाखेरि इक्विलिब्रियममा, इक्विलिब्रियम पोइन्टमा है। अन्डर प्योर कम्पिटिसन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि इक्विलिब्रियम पोइन्ट एक्जिस्ट हुन्छ है। ओके, अब यहाँ 8 हेर्नुहोस् है, 8 इक्विलिब्रियम भनेको तपाईँको कस्तो भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, ग्राफिकल्ली बुझौँ। जस्तै अब यो डिमान्ड फङ्सनमा हेर्नुहोस्, एक्सको ठाउँमा 0 राख्यो भने त तपाईँको 8 हुन्छ, भनेपछि 8बाट तपाईँको यो तपाईँको 8 भयो, योबाट तपाईँको डाउन आयो। अब यो स्ट्रेट लाइन है, किन भन्दा यो लिनियर फङ्सन हो है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् है, यो तपाईँको डिमान्ड फङ्सन है, पिडी है। ओके, त्यसै गरी अब तपाईँको यो पिएस भनेको सप्लाई फङ्सन भनेको तपाईँको 2x नै हो होइन। ओके, 2x supply function चाहिँ तपाईँको एक्सको ठाउँमा तपाईँको 0 राख्यो भने तपाईँको प्राइस पनि, प्राइस पर युनिट पनि तपाईँको के आउँदो रहेछ भन्दाखेरि 0, भनेपछि यहीँबाट सुरु हुँदो रहेछ। यो भनेको तपाईँको 0 0 है। ओके, यहाँबाट सुरु हुन्छ। ओके, जहाँनिर तपाईँको क्रस गर्छ नि त्यो पोइन्ट चाहिँ तपाईँको के हो भन्दाखेरि इक्विलिब्रियम पोइन्ट हो। भनेपछि अब यहाँबाट अब हामीले के निकाल्न पर्यो भन्दाखेरि अब क्वान्टिटी र तपाईँको equilibrium quantity, equilibrium price निकाल्न पर्यो। भनेपछि अब यहाँबाट हेर्नुहोस् है, यसलाई तपाईँको तल प्रोजेक्ट गऱ्यो भने तपाईँको यो एक्स not भनेको तपाईँको इक्विलिब्रियम तपाईँको के आउँछ भन्दाखेरि क्वान्टिटी आउँछ। यसलाई तपाईँको यो लाइनमा, यो भर्टिकल लाइनमा प्रोजेक्ट गऱ्यो भने पी not भनेको इक्विलिब्रियम प्राइस आउँछ है। ओके, अब यो पोइन्ट, यो एक्स not र पी not निकाल्नको लागि के गर्नु पर्यो, यो दुईटा त यहाँ क्रस छ है। भन्न खोजेको यो दुईटा तपाईँको यो दुइटै फङ्सन यहाँनिर आएर बराबर छ। भनेपछि एट इक्विलिब्रियममा तपाईँको डिमान्ड फङ्सन र तपाईँको सप्लाई फङ्सन के गर्न पाइयो, बराबर गर्न पाइयो, बराबर हुन्छ है। ओके, भनेपछि पिडी भनेको तपाईँको 8 माइनस तपाईँको 2x बराबर तपाईँको यहाँबाट तपाईँको 2x आयो, अर यहाँ 8 इक्वल टु तपाईँको यो उता जाँदाखेरि तपाईँको के हुने भयो, प्लस तपाईँको 2x भनेपछि 4x हुने भयो। यहाँबाट तपाईँको एक्स भनेको तपाईँको 2 आउने भयो है। ओके, भनेपछि एक्स बराबर तपाईँको 2 आयो भने अब नाउ अब प्राइस कति आउँछ त हेर्नुहोस् है। प्राइस भनेको अब जुनबाट सजिलो हुन्छ त्यसबाट निकाल्ने है। प्राइस भनेको तपाईँको पिएसबाट निकाले नि भयो, पिडीबाट निकाले नि भयो, 2x छ होइन। हेर्नुहोस् त, होइन एक्स बराबर तपाईँको 2 भनेपछि यहाँबाट तपाईँको पी इक्वल टु तपाईँको 2 इन्टु एक्सको ठाउँमा अब हामीले 2 राख्यो, यहाँबाट तपाईँको 4। हेन्स हेर्नुहोस् त, हेन्स अब इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भनेको तपाईँको हेर्नुहोस् त, पी not x not भनेको अब कति आयो, पी not भनेको 4 र एक्स not भनेको तपाईँको 2 है। भनेपछि यो तपाईँको 2 रहेछ, यो तपाईँको कति रहेछ, 4 रहेछ है। ओके, अब हामीलाई निकाल्नु पर्ने कन्ज्युमर सरप्लस। अब यो पार्ट भनेको यो लाइनभन्दा माथि र यो तपाईँको लाइनभन्दा तलको यो एरिया भनेको तपाईँको कन्ज्युमर सरप्लस भयो। यो लाइनभन्दा तलको, यो लाइनभन्दा माथिको भनेपछि यति एरिया भनेको तपाईँको प्रड्युसर सरप्लस भयो है। ओके, अब यति बुझ्नुभयो है। ओके, भनेपछि अब we know हेर्नुहोस् है, अब कन्ज्युमर सरप्लस हेर्नुहोस् है। अब यसमा त तपाईँको अब हामीले त तपाईँको ट्रायङ्गलको तपाईँको सहायताले गर्न नि सक्यो है। ओके, अब यसको एरिया कति हुन्छ त हेर्नुहोस् त, 1/2 बेस भनेको यहाँदेखि त यहाँसम्म कति छ हेर्नुहोस् त 2 छ इन्टु, अब यहाँदेखि त यहाँसम्म हेर्नुहोस् त हाइट कति छ 8 माइनस 4 भनेको 4, भनेपछि 2 2 क्यान्सल भयो, भनेपछि 4 आउन पर्ने रहेछ। यसरी नै गर्न पाइयो। अब हामीलाई तपाईँको इन्टिग्रेसनको सहायताले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि इन्टिग्रेसन तपाईँको पी, अब यहाँ डी डिमान्ड फङ्सनको इन्टिग्रेसन हो है। ओके, अब यहाँनिर बुझ्नको लागि अब यहाँनिर हेर्नुहोस् है। ओके, हाम्रो त तपाईँको अब यो यस्तो छ, यहाँनिर इक्विलिब्रियम तपाईँको पोइन्ट आयो। ओके है, भनेपछि अब यो पिडी है, पिडी डिएक्स भनेको अब के हो भन्दाखेरि यो एउटा स्ट्रिप हो पिडी, अनि यो तपाईँको डिएक्स भनेको यो स्ट्रिपको एरिया हो है। ओके, अब यसलाई तपाईँको हेर्नुहोस् है, यहाँ जेरोबाट एक्स not भनेको तपाईँको टूसम्म होइन, टूसम्म इन्टिग्रेसन गरियो भने यो पुरै एरिया दिन्छ, यति एरिया दिन्छ है। ओके, भनेपछि जेरोबाट तपाईँको एक्स नटसम्म गरियो भने यति एरिया दिन्छ है। ओके, माइनस हामीलाई त तपाईँको यति यो माथिको मात्रै निकाल्नु छ है। ओके, हामीलाई कति निकाल्नु छ, यति निकाल्नु छ, यति। अब यो घटाउन पर्यो, यो तपाईँको पिनट हो। अब यो त तपाईँको के हो, रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गलको एरिया घटाइदिएपछि त तपाईँको कन्ज्युमर सरप्लस आयो। यो पुरैबाट यति रेक्ट्याङ्गलको एरिया घटाइदिएपछि त तपाईँको के आयो, कन्ज्युमर सरप्लस आयो। भनेपछि तपाईँको पी not तपाईँको एक्स not भनेको यो एरिया दियो है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् पिडी भनेको तपाईँको अब जेरोबाट एक्स not भनेको तपाईँको 2 भइहाल्यो। ओके, 8 माइनस तपाईँको 2x, okay dx minus तपाईँको 4 इन्टु तपाईँको 2। ओके, यहाँबाट हेर्नुहोस् है, 8को इन्टिग्रेसन 8x हुन्छ, माइनस 2को 2, एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई तपाईँको 2 हुन्छ। ओके, त्यसपछि जेरोबाट तपाईँको 2 लिमिट भइहाल्यो, 4 इन्टु तपाईँको 2 है। ओके, अप्पर लिमिट हालौँ, 8 इन्टु तपाईँको 2 हुने भयो, यहाँ 2 2 क्यान्सल हुने भयो। अथवा तपाईँको यहाँ हल्का सिम्प्लिफिकेसन गरौँ, सिम्प्लिफाई गरौँ। 8x minus 2 2 cancel भयो, एक्स स्क्वायर जेरोबाट तपाईँको 2 माइनस 4 इन्टु तपाईँको 2 है। ओके, यसलाई यहाँबाट हेरौँ कन्ज्युमर सरप्लस है। ओके, सिएस। ओके, अब पहिला माथि तपाईँको हेर्नुहोस् है, यो अप्पर लिमिट 2 छ है। ओके, 2 छ भनेपछि 2 हाल्न पर्यो, 8 इन्टु तपाईँको 2 हुने भयो, माइनस एक्स स्क्वायर छ, 2 को स्क्वायर है, अप्पर लिमिट हाल्यो। लोवर लिमिट हेर्नुहोस्, यहाँनिर एक्स छ, यहाँनिर तपाईँको एक्सको टर्म छ, भनेपछि 0 हाल्दाखेरि सबै तपाईँको के हुने भयो भन्दाखेरि यहाँबाट यहाँ लेख्थ्यौँ 0 हुने भयो, माइनस तपाईँको 0 हुने भयो, माइनस तपाईँको 4 इन्टु तपाईँको 2 त छँदैछ। भनेपछि यहाँबाट हेर्नुहोस् यो भनेको अब 8 इन्टु तपाईँको 2 माइनस 2 स्क्वायर माइनस तपाईँको 4 इन्टु तपाईँको 2, यो त 0 लेख्न परेन है, 2 कमन आयो, 8 माइनस तपाईँको 2 माइनस तपाईँको 4, यहाँबाट तपाईँको 2। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् त कति आउने भयो, 2 भनेपछि यहाँबाट तपाईँको 4 आयो। भनेपछि यो भनेको कन्ज्युमर सरप्लस भनेको अब यो डबल ह्याच गरेको एरिया आयो है। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है। ओके है, त्यसपछि आएर अब हामीलाई अगेन अब प्रड्युसर सरप्लस निकाल भन्छ है। प्रड्युसर सरप्लस भनेको त तपाईँको यति पार्ट यो एरिया हो है, यो डट डटभन्दा तलको यो लाइनभन्दा माथिको। अब कसरी निकाल्ने त भन्दाखेरि अब तपाईँको जस्ट अब अघिको जस्तै यो नि तपाईँको ट्रायङ्गल हो है, राइट एङ्गल ट्रायङ्गल भनेपछि 1/2 यो भनेको बेस मान्यो भने अब तपाईँको 2 छ, यहाँदेखि त यहाँसम्म, यहाँदेखि त यहाँसम्म भने 2 हो, भनेपछि यहाँदेखि त यहाँसम्म कति छ हेर्नुहोस् त 4 छ, भनेपछि यहाँबाट नि तपाईँको 4 आउँदो रहेछ है प्रड्युसर सरप्लस। यो तपाईँको ट्याली नै भयो है। ओके, अब इन्टिग्रेसनको सहायताले गर्ने हो भने अब यहाँनिर हेर्नुहोस् है, यति एरिया निकाल्नु पर्ने छ। अब यो यसको इन्टिग्रेसनले त तपाईँको यो यति एरिया दिन्छ है, योभन्दा तलको र योभन्दा माथिको यो यति एरिया दिन्छ। भनेपछि यो रेक्ट्याङ्गलको एरियाबाट यो इन्टिग्रेसनबाट दिएको यो सप्लाई फङ्सनको इन्टिग्रेसनबाट दिएको एरिया, यो एरिया घटाइदिएपछि यो आउने भयो है। ओके, अब यहाँनिर हेरौँ है। ओके, यहाँनिर हेर्नुहोस् है। ओके, यो त तपाईँको के भयो भन्दाखेरि इक्विलिब्रियम प्राइस भयो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई तपाईँको यो एरिया निकाल्नु छ है। अब यो तपाईँको पी not भयो, यो एक्स not है। ओके, अब यो यति एरिया निकाल्नको लागि त अब हामीले के गर्नु पर्यो, पी not तपाईँको एक्स not है। भनेपछि यो पुरै एरिया दियो, हेर्नुहोस् है, यो एरिया दियो है। ओके, अब हामीले यो यति एरिया, योभन्दा तलको अब यति एरिया घटाउनु पर्यो, यति एरिया यो लाइनभन्दा तलको, यो सप्लाई फङ्सनभन्दा तलको लाइनको एरिया यो घटायो भने अनि बल्ल तपाईँको के आउँछ, पिएस तपाईँको डिएक्स गर्नु पर्यो है। ओके, यसमा नि तपाईँको के हो भन्दाखेरि यो तपाईँको यहाँनिर एउटा स्ट्रिप लिने, तपाईँको यो पिएस भइहाल्यो, यहाँ तपाईँको डिएक्स यो एरिया भयो है, यस स्ट्रिपको एरिया। अब जेरोबाट तपाईँको एक्स नटसम्म इन्टिग्रेसन गऱ्यो भनेपछि यो पुरै एरिया दिन्छ है। ओके, यति एरिया घटाइदिएपछि अब यो आयो पिएस। ओके, भनेपछि तपाईँको यहाँ तपाईँको 4 इन्टु तपाईँको 2 माइनस यहाँबाट तपाईँको जेरोबाट तपाईँको एक्स not भनेको 2, यहाँ तपाईँको 2x dx भइहाल्यो। ओके, यहाँबाट तपाईँको 8 गरिदिनुहोस्, यो भनेको 2को 2 एक्सको इन्टिग्रेसन, 2को 2 एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई तपाईँको 2 हुने भयो, जेरोबाट तपाईँको 2। Okay, 8 minus 2 2 cancel भयो, एक्स स्क्वायर। ओके, भनेपछि 8 माइनस है। अब पहिला सुरु अप्पर लिमिट हाल्न पर्यो, 2को स्क्वायर भनेको तपाईँको 4 माइनस है, लोवर लिमिट हाल्नुभन्दा जेरोको स्क्वायर भनेको जेरै, यहाँबाट तपाईँको 8 माइनस तपाईँको 4 भनेको तपाईँको 4 आउँदो रहेछ। यसरी बुझ्नु पऱ्यो है। ओके, अब यो क्वेसन नि भयो है। त्यसपछि आएर हाम्रो अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ तपाईँको के छ भन्दाखेरि यो 2022मा आएको the demand function and demand and supply function under a perfect competition are given by PD भनेको 23 minus x square and PS भनेको 2x square minus 4 है respectively. Find the consumer surplus and producer surplus है। ओके, अन्डर तपाईँको पर्फेक्ट कम्पिटिसन भन्ने बित्तिकै तपाईँको इक्विलिब्रियम तपाईँको प्राइस र क्वान्टिटीमा चाहिँ तपाईँ के निकाल्न पर्ने हो भन्दाखेरि कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस। ओके है, अब यहाँ मेटिहालिएछ है। ओके, अब तपाईँको यहाँनिर यो 2000 तपाईँको 22मा आएको अब पिडी भनेर चाहिँ तपाईँको के हो भन्दाखेरि डिमान्ड तपाईँको फङ्सन है। डिमान्ड फङ्सन भनेको तपाईँको यो हामीलाई तपाईँको गिभन दिएको है। ओके, डिमान्ड फङ्सन पिडी भनेर लेख्नुहोस्, तपाईँको 23 माइनस तपाईँको एक्स स्क्वायर। ओके, त्यसपछि आएर तपाईँको सप्लाई फङ्सन भनेर लेख्नुहोस्, पिएस भनेको तपाईँको 2x square minus तपाईँको 4। ओके है, अब यहाँ तपाईँको दुइटै नन लिनियर केस छ है। Okay, find the consumer surplus, producer surplus भनेको सिएस बराबर तपाईँको what, producer surplus भनेको वाट है। अब अन्डर तपाईँको पर्फेक्ट कम्पिटिसन भन्ने बित्तिकै इक्विलिब्रियम तपाईँको प्राइस र क्वान्टिटी भएको बेलामा चाहिँ तपाईँको यो कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस निकाल भनेको है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, एट इक्विलिब्रियम के हुन्छ भन्दाखेरि तपाईँको डिमान्ड फङ्सन र सप्लाई फङ्सन के हुन्छ, बराबर हुन्छ। अब ग्राफिकल्ली नि हेर्ने हो भने अब यहाँ अघिको तपाईँको के थियो भन्दाखेरि लिनियर तपाईँको फङ्सन थियो, अब यहाँ एक्स स्क्वायर आयो भनेपछि अब यो नन लिनियर हुन्छ है। भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है, एक्सको ठाउँमा 0 राख्यो भने 23, भनेपछि सबभन्दा ठुलो भ्यालु भनेको 23बाट सुरु हुँदो रहेछ, यो फङ्सन यसरी आयो। त्यसै गरी अब यहाँनिर हेर्नुहोस् त, अब यो फङ्सन हेर्नुहोस् त, पिएस भनेको 2x square दियो, 2 हेर्नुहोस् त एक्स स्क्वायर भनेर दियो। भनेपछि अब यहाँनिर यो फङ्सन चाहिँ तपाईँको अब कसरी जाने भयो हेर्नुहोस् त, यो फङ्सन चाहिँ तपाईँको अब यो यसरी जाने भयो हेर्नुहोस् है। अब यो पोइन्ट भनेको त तपाईँको 0 0 हो, प्राइस पनि 0 क्वान्टिटी पनि 0 है। ओके, यो तपाईको प्राइस पर युनिट, यो तपाईको क्वान्टिटी होइन, एक्सको फर्ममा दिए। ओके, यो तपाईको पिडी भयो, यो तपाईको पिएस भयो। अब यो पोइन्ट भनेको त तपाईको कति आउँछ, माइनस तपाईको 4 आउँछ। हेर्नुस् है, एक्सको ठाउँमा अब हामीले 0 राख्यो भने पिएस भनेको माइनस 4। अब यहाँनिर हेर्नुस् है, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर अब तपाईले सामान उत्पादन गर्नुभयो, अब प्राइस तपाईको हेर्नुस् है, तपाईले प्राइस तपाईको माइनस 4 भनेर राख्नुभयो भने यसको खास मिनिङ भनेको त तपाईको के हो भन्दाखेरि तपाईको यसको मिनिङ भनेको जस्तै तपाईसँग कोही सामान किन्न आयो भने सामान नै दिनुभयो र उल्टो तपाईले एउटा सामान बराबर 4 रुपियाँ है, अब कति हो हैन, यो रुपियाँमा छ कि केमा छ, रुपियाँमा छ कि हजारमा के अरे थाउजन्डमा छ कि हन्ड्रेडमा छ है, त्यो कुरा हेर्नुपर्छ। यदि यो तपाईको रुपिजमा छ भने अब तपाईले 4 रुपियाँ उल्टै दिन पर्यो भन्ने कुरो बुझिन्छ है। तर इकोनोमिक्समा त तपाईको के हुँदैन भन्दाखेरि इकोनोमिक्समा यस्तो हुँदैन है, त र रियल लाइफमा नि यस्तो कुरा हुँदैन। तपाईले सामान कि फ्रीमा दिनुहुन्छ हैन, उल्टो पैसा दिने त हुँदैन नि, तपाईसँग सामान किन्न आयो भने उल्टो पैसा दिने त हुँदैन नि, हुन्छ? हुँदैन है। ओके, अब यो यस्तो केस नि कहिले कहिले चाहिँ अब त्यो एकदम रियर केसहरू हुन्छ, तर सितिमिति अब यो इकोनोमिक्सले चाहिँ तपाईको त्यस्तो भन्दैन। तर अब हामी म्याथमेटिक्समा चाहिँ तपाईको अब यो कुराहरू गर्छौँ। वास्तवमा तपाईको अब कन्ज्युमर र प्रड्युसर सरप्लस भन्ने बित्तिकै अब यो माथिबाट सुरु हुनुपर्छ कि यहाँबाट सुरु हुन्छ कि जेरोबाट कि जेरोभन्दा माथिबाट सुरु हुनुपर्छ। अब यो त यहाँ नेगेटिभबाट सुरु भयो। अब यसले अब जस्तो अब पेट्रोलको प्राइस चाहिँ तपाईको माइनस तपाईको हेर्नुहोस् है, माइनस तपाईको 100 रुपिज भनेको के हो भन्दाखेरि तपाईले पेट्रोल नै हाल्नुभयो, जहाँ गएर हाल्नुभयो त्यसले चाहिँ तपाईलाई 100 रुपियाँ दिए भन्न खोजेको, दिन्छ भन्न खोजेको है। माइनस है हाले बापत चाहिँ तपाईको 100 रुपियाँ तपाईलाई उल्टो दिने। अब त्यस्तो हुन्छ त? हुँदैन, रियालिटीमा त त्यस्तो हुँदैन है। ओके, त्यही भएर इकोनोमिक्सको हिसाबले सोच्दाखेरि चाहिँ अब तपाईको यो पार्ट हामीले तपाईको यो क्यान्सल गर्नुपर्छ। तर म्याथमेटिक्समा चाहिँ अब म्याथमेटिक्स भनेको अब मोडलिङ हो हैन। ओके, म्याथमेटिक्स मोडलिङ गर्नुपर्ने हुन्छ र अब हाम्रो सरहरूले नि यसरी नै सिकाइरहेको हुनुहुन्छ है। ओके, अब हैन, ओके, अब यो कुरा अब एकछिन पछि गरौँ होला। अब यहाँ इक्विलिब्रियम प्राइस त तपाईको एक्जिस्ट भयो है, यहाँ दुईटा कट भयो भनेपछि अब यहाँनिर जति आउँछ एक्स not भनेको कति आउँछ अब त्यो निकाल्नु पर्यो है। ओके, पिडी भनेको यहाँबाट 23 माइनस तपाईको x square, okay 2x square minus तपाईको 4 छ है। ओके, यहाँबाट हेर्नुहोस्, यसलाई उता लैजाउँ यसलाई यता लाउँ भन्दाखेरि तपाईको 23 प्लस तपाईको 4 हुने भयो, यो 2x square plus तपाईको एक्स स्क्वायर हुने भयो। यहाँबाट हेर्नुहोस् त तपाईको यहाँ 27 हुने भयो, यहाँ तपाईको 3x square हुने भयो। ओके, अर यहाँबाट तपाईको हेर्नुहोस् है, 3ले काट्दाखेरि एक्स स्क्वायरलाई यता राखौँ, 3ले क्यान्सल गर्दाखेरि यहाँ 9 हुने भयो। देयरफोर तपाईको एक्स भनेको प्लस माइनस तपाईको 3 आउने भयो। ओके, भनेपछि यहाँनिर हेर्नुहोस् है, टेकिङ हेर्नुहोस् है, क्वान्टिटी भनेको त तपाईको के हुँदैन, नेगेटिभमा हुँदैन। टेकिङ प्लस 3 is है पोसिबल हुने भयो। अब नेग्लेक्ट एक्स भनेको तपाईको माइनस 3 चाहिँ नेग्लेक्ट गर्नु पर्यो, किनभने इम्पोसिबल हुने भयो। किन इम्पोसिबल हुने भयो भन्दाखेरि तपाईँ कि सामान उत्पादनै गर्नु हुँदैन कि सामान सम उत्पादन गर्नुहुन्छ नि त, हो प्रड्युसरको हिसाबले सोद्धाखेरि नि हैन। ओके, कि तपाईँले सामान किन्दै किन्नुहुन्न कि एउटा किन्नुहुन्छ कि दुई तिनवटा किन्नुहुन्छ हैन, कि 100वटा किन्नु होला हैन, भनेपछि नेगेटिभमा हुने भएन क्वान्टिटी भन्न खोजेको है। ओके, अब हामीलाई कन्ज्युमर तपाईँको के चाहियो, सरप्लस चाहियो। ओके, अब पहिला त्योभन्दा अगाडि प्राइस निकाल्नु पर्यो, इक्विलिब्रियम प्राइस है। ओके, now हेर्नुहोस् है, अब प्राइस जुनबाट निकाले नि भयो है। ओके, पी भनेको अब पिडीबाट निकालौँ या पिएसबाट, जुनबाट सजिलो हुन्छ त्यहीबाट निकालौँ होइन। अब यहाँ हामीले टेक गरेको चाहिँ प्लस 3 छ भनेपछि एक्स बराबर तपाईँको 3 भनेपछि पी इक्वल टु अब पिएस र पी भनेको अब सेम लियो, 2 इन्टु एक्सको ठाउँमा 3 को स्क्वायर माइनस तपाईँको 4 भनेपछि यहाँबाट 9 दुना 18बाट तपाईँको 4 घट्यो 14 भनेपछि हेन्स अब इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भनेको कति आयो भन्दाखेरि तपाईँको 14 र तपाईँको कति आयो 3 आयो। ओके, यति कुरा बुझ्नुभयो है। ओके, अब यो भनेको तपाईँको 3 आयो। यो तपाईँको यो पोइन्टलाई यो लाइनमा प्रोजेक्ट गर्दाखेरि यो पी not भनेको इक्विलिब्रियम तपाईँको प्राइस भनेको तपाईँको 14 आयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, यो त तपाईँको अब सिधै अब यो यति एरिया निकाल्नु भयो भने त तपाईँको के भयो भन्दाखेरि कन्ज्युमर सरप्लस भयो, यो नै सिएस। अब यो तपाईँको अघिको जस्तो ट्रायङ्गल मेथडबाट निकाल्न मिल्दैन, किनभने यहाँ नन लिनियर तपाईँको फङ्सन दिएको छ। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि इन्टिग्रेसनबाटै गर्नु पर्यो कन्ज्युमर सरप्लस है। कन्ज्युमर सरप्लस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब यहाँनिर बुझ्नुपर्ने कुरा ओके है। अब यो फङ्सन बनाउँदैछु है। ओके, यो तपाईँको पिडी भन्ने फङ्सन र तपाईँको अब यहाँनिर तपाईँको यो इक्विलिब्रियम प्राइस है, पी not तपाईँको एक्स not है। ओके, अब हामीले तपाईँको पिडी तपाईँको डिएक्स जेरोबाट अब एक्स नटसम्म, यो भनेको एक्स नटसम्म गऱ्यो भने अब यो यति एरिया निक्लिन्छ है, माइनस। अब यो भनेको त तपाईँको रेक्ट्याङ्गल हो है, यहाँदेखि त यहाँसम्मको हाइट के अरे विथ भनेको पी not छ, यो भनेको यहाँदेखि त यहाँसम्मको तपाईँको लम्बाइ भनेको एक्स not छ, यो घटाइदिउँ। घटाइदिएपछि त यो पुरैबाट यति घटाइदिएपछि त तपाईँको के आयो, यो सिएस आयो, यो तपाईँको सिएस आयो है। ओके, भनेपछि अब पिडीको ठाउँमा हामीले यो राख्न पर्यो, 23 माइनस तपाईँको x square dx P naught तपाईँको एक्स not, यो तपाईँको जेरो, एक्स not भनेको तपाईँको 3 छ। ओके, यहाँबाट हेर्नुहोस् 23को इन्टिग्रेसन 23x minus x स्क्वायरको integration x cube by तपाईँको 3, जेरोबाट तपाईँको 3 minus P naught x naught भनेको अब कति आयो हेर्नुहोस् है, 14 इन्टु तपाईँको 3 हो है। अब यहाँबाट अब पहिला अप्पर लिमिट राखौँ, 23 इन्टु एक्सको ठाउँमा तपाईँको 3 माइनस, अब यहाँ 3 राख्यो भने तपाईँको 3को क्युब हुन्छ, यो तलको एउटा 3 काट्दाखेरि तपाईँको यहाँ तपाईँको 3को स्क्वायर भनेको 9 हुन्छ। लोवर लिमिटमा दुइटैमा एक्सको टर्म छ, त्यो कारणले यहाँ तपाईँको 0 0 हुने भयो, माइनस तपाईँको 14 इन्टु तपाईँको 3 है, 14 इन्टु 3 भनेपछि अब यहाँ तपाईँको 23 इन्टु तपाईँको 3 माइनस तपाईँको 9 इन्टु तपाईँको 9 माइनस तपाईँको 14 इन्टु तपाईँको 3, यहाँबाट तपाईँको 3 कमन लियो है, 23 हुने भयो, यहाँ 3 यहाँ माइनस तपाईँको 14। ओके, भनेपछि यो 23बाट तपाईँको 17 घट्यो है, 23बाट 17 घट्यो भने तपाईँको कति हुन्छ, यहाँबाट तपाईँको कन्ज्युमर सरप्लस भनेको कति आयो हेर्नुहोस् त, 18 आयो है। ओके, अब यहाँनिर अर्को कुरो बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर अब यो हाम्रो त तपाईँको यहाँबाट तलबाट यसरी गएको है, यो तपाईँको अब प्रड्युसरको लागि है पी not, यो तपाईँको एक्स not भइहाल्यो, यो तपाईँको सप्लाई फङ्सन भइहाल्यो। ओके, अब वास्तवमा इकोनोमिक्स हिसाबले सोच्दाखेरि चाहिँ तपाईँको प्रड्युसर सरप्लस भनेको यति हो है। ओके, यति मात्रै हो, यो नि लिँदैन, यो नि लिँदैन है, योभन्दा माथिको योभन्दा तलको यति एरिया मात्रै हो। तर अब अहिले हामीले यहाँ गर्दाखेरि चाहिँ तपाईँको अब म्याथमेटिकल हिसाबमा गर्दाखेरि यो नि तपाईँको हामीले लिन्छौँ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, लिन्छ, अब म्याथमेटिकल्ली नि लिन्छ, खास तपाईँको इकोनोमिक हिसाबले त तपाईँको यो भनेको प्राइस भनेको तपाईँको जेरो वा जेरोभन्दा माथि हुनु पऱ्यो, क्वान्टिटी भनेको नि कि जेरो कि जेरोभन्दा माथि हुनु पऱ्यो है। ओके, यहाँ त तपाईँको प्राइस नेगेटिभ छ है। ओके, भनेपछि अब प्रड्युसर सरप्लस, ओके है, अब म्याथमेटिकल हिसाबमा त अब यो नि क्यालकुलेट हुन्छ, यो नि तपाईँको के हुन्छ भन्दाखेरि यही तपाईँको प्रड्युसर सरप्लसमा लगेर तपाईँको जोडिन्छ है। ओके, अब प्रड्युसर सरप्लस निकाल्ने भनेको त तपाईँको के हो भन्दाखेरि पी not तपाईँको एक्स not है माइनस, हेर्नुहोस् है, माइनस तपाईँको जेरोबाट तपाईँको एक्स not PS तपाईँको डिएक्स गर्न पर्यो है। अब जेरोबाट एक्स नटसम्म हेर्नुहोस् है, हेर्नुहोस् है, जेरोबाट जेरो भनेको यहाँबाट तपाईँको एक्स नटसम्म इन्टिग्रेसन गर्दाखेरि हेर्नुहोस् है, यहाँबाट तपाईँको अब कहाँसम्म गर्नु पर्यो, यहाँसम्म इन्टिग्रेसन गर्दाखेरि तपाईँको अब के गर्छ भन्दाखेरि यसले चाहिँ यो इन्टिग्रेसनले चाहिँ तपाईँको यो पार्ट चाहिँ योसँग उल्टो घटाएर, जस्तै यो 4 छ भने यहाँ 2 आयो भने 4 माइनस 2 गरेर 2 मात्रै, यसले 2 मात्रै दिन्छ। भनेपछि एक हिसाबले बुझ्ने हो भने त अब म्याथमेटिकल तपाईँको यो टर्ममा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि यो प्रड्युसर सरप्लस भयो, यो पार्ट पनि प्रड्युसर सरप्लसमा आएर जोडिन्छ, किनभने यसले चाहिँ तपाईँको यो टर्म चाहिँ तपाईँको के गर्छ भन्दाखेरि योसँग घटाउँछ। अब पी not x not भनेको यो भइहाल्यो है। ओके, अब यहाँ यो ग्राफको यो इन्टिग्रेसनले यो नि दिन्छ, यो नि दिन्छ, यो पोजिटिभमा आउँछ, यो नेगेटिभमा आउँछ, यो र यो तपाईँको एड गर्दाखेरि यो पार्टबाट यो सर्टेन, जस्तै यहाँ 4 आयो भने यहाँ तपाईँको 2 आयो भने 4 माइनस 2 भनेको तपाईँको 2 आउँछ, भनेपछि यो टर्मले तपाईँको 2 मात्रै दिने भयो भन्न खोजेको है। ओके, बुझाउन खोजेको। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् है, पी not भनेको तपाईँको 14 छ, यहाँ तपाईँको 3 भइहाल्यो, माइनस अब यहाँ इन्टिग्रेसन गर्दा तपाईँको 2x square minus तपाईँको 4, 0बाट तपाईँको एक्स not तपाईँको डिएक्स भइहाल्यो। ओके, यहाँबाट तपाईँको 14 इन्टु तपाईँको 3 भइहाल्यो, माइनस यो तपाईँको 2x cube by तपाईँको 3 माइनस तपाईँको 4x हुन्छ इन्टिग्रेसन, 0बाट तपाईँको एक्स not भनेको तपाईँको 3 है, यहाँ तपाईँको एक्स not भनेको तपाईँको 3, 14 इन्टु तपाईँको 3 माइनस, अब सुरुमा अप्पर लिमिट राखौँ है। ओके, 3 राख्दा 3 को क्युब भनेको तपाईँको अब एउटा 3 काट्दाखेरि तपाईँको यहाँ 18 आउने भयो, माइनस यहाँ तपाईँको 12 आउने भयो। ओके, लोवर लिमिटमा माइनस राख्नु पर्यो, दुइटैमा तपाईँको के आउँछ, 0 आउँछ। भनेपछि तपाईँको यो भनेको 14 इन्टु तपाईँको 3, यहाँबाट 18 माइनस 12 भनेको कति आउँछ, यहाँबाट तपाईँको 6 आउने भयो। ओके, भनेपछि यहाँ 3 कमन आयो, 14 माइनस तपाईँको अब कति यहाँ 2 रहने भयो। ओके, 3 इन्टु यहाँ तपाईँको 12 भनेको तपाईँको 36 आउने भयो, प्रड्युसर सरप्लस भनेको 36। अब यो र यो दुइटै प्रड्युसर सरप्लसमा लियो है म्याथमेटिकल्ली, तर इकोनोमिक हिसाबमा चाहिँ यो चाहिँ यति मात्रै क्यालकुलेट गर्छ है। ओके, योभन्दा यति मात्रै हुन्छ है। ओके, अब यति भइसक्यो होइन। ओके, अब यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर लागौँ, यो बिबिएकै है। ओके, बिबिएको अर्को क्वेसनतिर लागौँ है। ओके, अर्को क्वेसनमा चाहिँ अब हामीलाई के भन्यो भन्दाखेरि हेरौँ है। ओके, यो क्वेसन चाहिँ तपाईँको 2019 मा आएको क्वेसन है। ओके, 2000 तपाईँको 19 मा आएको, बिबिएमा नै आएको यो क्वेसन चाहिँ हामीले चाहिँ तपाईँको कहाँ गरेका छौँ भन्दाखेरि बुकको हेर्नुहोस् है, क्वेसन नम्बर तपाईँको हेर्नुहोस् है 7A है, 7A lecture number तपाईँको 2 मा गरेका हौँ है। यो बिबिएको तपाईँको यो कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस भन्ने तपाईँको है बुकबाट सोलुसन गरेका छौँ, त्यसमा गरेका छौँ है। ओके, त्यसपछि आएर अब अर्को नेक्स्ट क्वेसनमा हामी जाउँ है। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, नेक्स्ट क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 18मा आएको है। 2018मा आएको के भन्छ भन्दाखेरि the demand function for a newly produced mobile phone for a Nepal Telecom is P भनेको तपाईँको 20 minus 2x minus 3x square दियो है। Find the consumer surplus if demand is 2 भनेर दिन्छ है। ओके, यो नि तपाईँको बिबिएमा आएको। अब हामीलाई तपाईँको के दियो भन्दाखेरि डिमान्ड फङ्सन भनेर तपाईँको गिभन डिमान्ड फङ्सन भनेको तपाईँको कति दियो भन्दाखेरि 20 माइनस तपाईँको 2x minus तपाईँको 3x square दियो र कन्ज्युमर सरप्लस भनेको what when हेर्नुहोस् है, when x बराबर तपाईँको 2 भनेर सोध्छ है। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब हामीलाई तपाईँको के निकाल्न पर्यो, प्राइस निकाल्न पर्यो। Here price भनेको अब फटाफट गरौँ है, 20 माइनस तपाईँको 2x minus 3x square when हेर्नुहोस् त, when x बराबर तपाईँको 2। ओके, यो तपाईँको 20 माइनस 2 इन्टु तपाईँको 2 माइनस 3 इन्टु तपाईँको 2 को स्क्वायर भनेको 4 भइहाल्यो। ओके, दियर 4 तपाईँको प्राइस भनेको तपाईँको अब 20 माइनस 4 माइनस तपाईँको 12 भनेको तपाईँको 4, हेन्स तपाईँको पी not तपाईँको एक्स not भनेको कति आयो भन्दाखेरि 4 तपाईँको 2 आयो। अब के, अब ग्राफ त तपाईँको अब नन लिनियरै हुन्छ है। ओके, ग्राफ चाहिँ यसरी आउँछ। यो तपाईँको पी भयो, यो भनेको तपाईँको 20बाट सुरु हुन्छ, यो तपाईँको यो एक्स not भनेको तपाईँको 2, यो प्राइस पी not भनेको तपाईँको 4 है। ओके, अब हामीलाई we know अब कन्ज्युमर सरप्लस भनेको त अब तपाईँलाई थाहा छ जेरोबाट तपाईँको एक्स not तपाईँको डिमान्ड फङ्सन डिएक्स माइनस तपाईँको पी not तपाईँको एक्स not भइहाल्यो। ओके, अब जेरोबाट तपाईँको एक्स not भनेको 2 भइहाल्यो, 20 माइनस तपाईँको पी भनेको डिमान्ड फङ्सन भनेको यो भइहाल्यो। हेर्नुहोस् है, 2x minus तपाईँको 3x square, okay, dx minus P naught x naught भनेको तपाईँको 4 इन्टु तपाईँको 2 भइहाल्यो। अब यसको इन्टिग्रेसन गरौँ है, 20x हुने भयो माइनस 2 एक्सको यो इन्टिग्रेसन एक्स स्क्वायर बाई तपाईँको 2 माइनस 3 एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई तपाईँको 3, जेरोबाट तपाईँको 2 माइनस यहाँ तपाईँको 4 इन्टु 2 है। ओके, भनेपछि अब हामीलाई चाहिएको भनेको त यति एरिया मात्रै हो कन्ज्युमर सरप्लस है। ओके, भनेपछि तपाईँको अप्पर लिमिट राखौँ। ओके, एकताल अब तपाईँको अझै के गरौँ भन्दा सिम्प्लिफाई गरौँ है। 20x minus x square minus तपाईँको एक्स क्युब जेरोबाट तपाईँको 2 4 इन्टु तपाईँको 2। ओके, यहाँबाट हेर्नुहोस् 20 इन्टु तपाईँको 2 माइनस 2को स्क्वायर भनेको तपाईँको 4 माइनस 2को क्युब भनेको तपाईँको कति हुन्छ 8 हुन्छ। लोवर लिमिट सबैमा एक्सको टर्म छ, जेरो राख्दाखेरि सबै तपाईँको के हुन्छ भन्दाखेरि जेरो आउँछ, माइनस यो तपाईँको 4 इन्टु तपाईँको 2 छँदैछ। भनेपछि कन्ज्युमर सरप्लस भनेको कति आउने भयो यहाँबाट 40, 40बाट तपाईँको 12 घटाउनु पर्यो। हेर्नुहोस् है, 40बाट तपाईँको 12 घटायो भने तपाईँको कति हुने भयो भन्दाखेरि 20 तपाईँको 8 हुन्छ हैन। ओके, त्यसपछि आएर माइनस हेर्नुहोस् है, फेरि 8 घटाउनु पर्यो हैन त। ओके ओके, भनेपछि यहाँबाट त तपाईँको कति आयो भन्दाखेरि कन्ज्युमर सरप्लस भनेको तपाईँको 20 आयो है। ओके, त्यसपछि आएर अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो तपाईँको 17मा आएको रहेछ है। के भन्छ भन्दाखेरि in a perfect competition the demand and supply curve of a commodity are given by PD भनेको 40 minus x square and PS भनेको 3x square plus 8x plus 8। Find the consumer surplus and producer surplus at market equilibrium भनेर भन्छ है। ओके, भनेपछि यो तपाईँको बिबिएकै हो हैन। कहिले आएको भन्दाखेरि 2000 तपाईँको 17मा आएको। ओके, गिभन चाहिँ हामीलाई के दियो भन्दाखेरि तपाईँको डिमान्ड फङ्सन दियो। डिमान्ड फङ्सन भनेको तपाईँको 40 माइनस एक्स स्क्वायर है। अनि सप्लाई फङ्सन पिएस भनेको तपाईँको 3x square plus तपाईँको 8x plus तपाईँको 8 भनेर दियो हैन। ओके, भनेपछि अब हामीलाई तपाईँको इक्विलिब्रियम पोइन्टमा कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस, सिएस भनेको तपाईँको वाट र तपाईँको पिएस भनेको what at equilibrium भनेर सोध्छ है। अब एट हेर्नुहोस् त इक्विलिब्रियम। ओके, अब इक्विलिब्रियम भनेको त तपाईँको यो दुईटा भ्यालु तपाईँको यो पी यो डिमान्ड र सप्लाई फङ्सनको क्वान्टिटी र तपाईँको प्राइस सेम भएको बेलाको प्राइस के अरे प्राइस अथवा क्वान्टिटी हो है। यो तपाईँको हेर्नुहोस् त तपाईँको डिमान्ड फङ्सन तपाईँको पिडी भयो भने यो तपाईँको हेर्नुहोस् त तपाईँको 8बाट सुरु हुँदो रहेछ है। ओके, यहाँ तपाईँको 8 भइहाल्यो, यहाँ तपाईँको कतिबाट भन्दाखेरि 40बाट, एक्सको ठाउँमा यहाँ 0 हाल्नुभयो भने 40 हुन्छ, यहाँ 40बाट सुरु भयो। एक्सको ठाउँमा यहाँ 0 हाल्नुभयो भने 8 प्लस 8 हुन्छ, यहाँबाट सुरु भयो। अब यो फङ्सन चाहिँ यसरी जान्छ, यो फङ्सन यसरी घट्दै जान्छ है। भनेपछि यही पोइन्ट भयो इक्विलिब्रियम पोइन्ट, जहाँ चाहिँ तपाईँको दुइटै तपाईँको के हुन्छ बराबर हुन्छ, जसको दुइटैको प्राइस र क्वान्टिटी तपाईँको के हुन्छ बराबर हुन्छ है। भनेपछि अब इक्विलिब्रियम निकाल्नको लागि त तपाईँको पिडी बराबर तपाईँको पिएस गर्नु पर्यो है। ओके, भनेपछि तपाईँको 40 माइनस तपाईँको एक्स स्क्वायर बराबर तपाईँको 3 एक्स स्क्वायर प्लस तपाईँको 8 एक्स प्लस तपाईँको 8 हुने भयो। ओके अर है। ओके, अब हेर्नुहोस् है, अब यो तपाईँको माइनसलाई उता लैजाउँ सजिलोको लागि, अब यसलाई यता ल्याउँ। Okay minus, okay 3 x square plus तपाईँको 8 एक्स अथवा सबैलाई यतातिर ल्याउँ न, के टेन्सन भएर। ओके है, भनेपछि अर हेर्नुहोस् है, 40 minus x square minus 3 x square minus तपाईँको 8 एक्स प्लस के अरे माइनस 8 हुने भयो equal to 0। Okay, or minus x square हुने भयो, माइनस के अरे माइनस माइनस तपाईँको 4 एक्स स्क्वायर हुने भयो, माइनस 8 एक्स हुने भयो, यहाँबाट माइनस तपाईँको 32 हुने भयो, के अरे प्लस 32 हुने भयो इक्वल टु 0। अब माइनसले दुवैतिर मल्टिप्लाई गरिदिउँ र तपाईँको के अरे 4ले डिभाइड गरिदिउँ है, अथवा तपाईँको 4 माइनस 4 कमन लियौँ है, माइनस 4 कमन लिएर उतापट्टि आएर डिभाइड गरिदिउँ, अथवा तपाईँको माइनस 4 कमन लिएर बोथ साइडमा माइनस 4ले डिभाइड गरिदिउँ है। गर्दाखेरि तपाईँको यहाँ एक्स स्क्वायर हुने भयो, यहाँ तपाईँको प्लस हुने भयो, प्लस तपाईँको 2 एक्स हुने भयो होइन। ओके, यहाँ तपाईँको कति हुने भयो, 8 हुने भयो। ओके, यहाँ तपाईँको माइनस हुने भयो। ओके, अर यहाँबाट तपाईँको एक्स स्क्वायर प्लस तपाईँको 4 एक्स माइनस तपाईँको 2 फ्याक्टराइज गरियो। ओके है, यहाँबाट तपाईँको एक्स एक्स प्लस तपाईँको 4 हुने भयो, माइनस तपाईँको 2 एक्स प्लस तपाईँको 4 हुने भयो 0। ओके, there four or है, अथवा तपाईँको there four x plus तपाईँको 4 र एक्स माइनस तपाईँको 2 इक्वल टु तपाईँको 0। आइदर हेर्नुहोस् त, आइदर के हुने भयो, एक्स प्लस तपाईँको 4 बराबर तपाईँको 0, कि यो 0 हुनु पर्यो, यो 0, यो न यो 0 छैन भने नि यो 0 भयो भने ए 0 इन्टु 0 भनेको 0 हुने भयो है। ओके, भन्न खोजेको। अब यहाँबाट तपाईँको एक्स बराबर माइनस 4 आयो, यो इम्पोसिबल है। ओके, त्यसै गरी अर हेर्नुहोस् है, कि यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो, अर यो 0 भयो भने यसको सर्टेन टर्म आयो भने 0 इन्टु यो सर्टेन समथिङ भनेको नि तपाईँको के हुन्छ, 0 हुन्छ है। भनेपछि एक्स माइनस तपाईँको 2 भनेको नि 0, यहाँबाट तपाईँको के आयो, एक्स बराबर तपाईँको 2, यो तपाईँको पोसिबल भयो है। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् है, प्राइस, इक्विलिब्रियम प्राइस है। ओके, now P भनेको अब पी डीबाट निकालौँ, 40 माइनस तपाईँको एक्स स्क्वायर होइन, हेर्नुहोस् त एक्स बराबर तपाईँको 2, पी भनेको अब कति आयो हेर्नुहोस् त, 40 माइनस तपाईँको एक्सको ठाउँमा 2को स्क्वायर भनेपछि तपाईँको यहाँबाट कति आयो हेर्नुहोस् त 38। हेन्स तपाईँको पी not x not भनेको इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भनेको 38 तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2 आयो है। ओके, ए 36 आउँदो रहेछ, यहाँ त 4 हो नि त है। ओके, अब हामीलाई यति निकाल्न पर्यो यो कन्ज्युमर सरप्लस है। ओके, र यो तपाईँको पिएस, यो फिगर बनाउनु भयो होला होइन, म यो मेटिदिन्छु है। ओके, अब कन्ज्युमर सरप्लसको लागि त तपाईँको इन्टिग्रेसन 0बाट तपाईँको एक्स not तपाईँको पिडी डिएक्स गर्नु पर्यो, माइनस तपाईँको पी not तपाईँको एक्स not गर्नु पर्यो। यहाँबाट तपाईँको 0बाट एक्स not भनेको 2, पिडी भनेको 40 माइनस तपाईँको एक्स स्क्वायर डिएक्स हुँदैछ, पी not भनेको तपाईँको 36 इन्टु तपाईँको 2 भइहाल्यो। ओके, 40 एक्स यसको इन्टिग्रेसन एक्स क्युब बाई तपाईँको 3 हुने भयो है, 0बाट तपाईँको 2 माइनस 36 इन्टु तपाईँको 2 है। ओके, अप्पर लिमिट राखौँ, एक्सको ठाउँमा 2 राखियो, माइनस यहाँ तपाईँको 8 बाई तपाईँको 3 हुने भयो। अब माइनस, अब लोवर लिमिट यो राख्दाखेरि यहाँ नि 0, यहाँ नि तपाईँको 0 हुने भयो, 36 इन्टु तपाईँको 2 है। Okay, 40 into 2 minus 8 by 3 minus 36 into तपाईँको 2 हुने भयो, 2 कमन आयो, 40 माइनस तपाईँको यहाँ अब यहाँ 4 बाई 3 मात्रै रहने भयो, यहाँ तपाईँको 36। ओके है, सजिलोको लागि अब यसबाट यो घटाइदिउँ न, सजिलो हुन्छ नि त। भनेपछि कति हुने भयो, 4 मात्रै रहने भयो, 4 माइनस तपाईँको 4 बाई तपाईँको 3। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् त 2 इन्टु अब यो भनेको 12 माइनस तपाईँको यहाँबाट हेर्नुहोस् है 3 एलसिएम आयो, 12 माइनस 4। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको 2 इन्टु तपाईँको 8 बाई तपाईँको 3 भनेको 16 बाई तपाईँको 3 आउँदो रहेछ यो कन्ज्युमर सरप्लस है। ओके, अब प्रड्युसर सरप्लस हेर्नुहोस् है, प्रड्युसर सरप्लसको लागि अब के गर्नु पर्यो हेर्नुहोस् है, पी not तपाईँको एक्स not minus अब जेरोबाट तपाईँको एक्स not supply function भनेको पिएस तपाईँको डिएक्सको इन्टिग्रेसन हो। ओके, यहाँबाट तपाईँको 36 इन्टु तपाईँको 2 माइनस तपाईँको यहाँबाट जेरोबाट 2 है। ओके, 3 एक्स स्क्वायर प्लस तपाईँको 8 एक्स प्लस तपाईँको 8, ओके डिएक्स, यहाँबाट तपाईँको 36 इन्टु तपाईँको 2 को 2 है। ओके, अब इन्टिग्रेसन हेर्नुहोस् है, 3 3 को 3 हेर्नुहोस् है, 3 को 3 एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई तपाईँको 3 प्लस 8 को 8 एक्सको integration x square by 2 8 8 को इन्टिग्रेसन 8 एक्स हुने भयो है। ओके, जेरोबाट तपाईँको 2, ओके 36 इन्टु तपाईँको 2 माइनस 3 3 क्यान्सल भयो है। ओके, भनेपछि एक्स क्युब मात्रै बाँकी भयो, 2ले यसलाई काट्दाखेरि 4 एक्स स्क्वायर हुने भयो प्लस तपाईँको 8 एक्स जेरोबाट तपाईँको 2। ओके ओके यति भयो है। ओके, अब यहाँनिर मेटेर गरिदिन्छु है म। ओके, यो तपाईँको हेर्नुहोस् है प्रड्युसर सरप्लस हो नि त। ओके, 36 इन्टु तपाईँको 2, ओके लिमिट हालौँ। ओके, अब यहाँ हेर्नुहोस् है 2 को क्युब प्लस है 4 इन्टु तपाईँको 2 को स्क्वायर प्लस 8 इन्टु तपाईँको 2 हुने भयो माइनस अब लोवर लिमिट सबैमा एक्सको टर्म छ भनेपछि तपाईँको के हुने भयो भन्दाखेरि 0 0 0 हुने भयो। ओके, भनेपछि यहाँ 36 इन्टु तपाईँको 2 माइनस यो भनेको तपाईँको 8 हुने भयो, यो भनेको तपाईँको कति हुने भयो 16 हुने भयो, माइनसले खोल्दा माइनस माइनस 16 हुने भयो, यहाँ नि तपाईँको माइनस 16 है। 2 एलसिएम लियो 36 माइनस तपाईँको 4 माइनस तपाईँको यहाँबाट 8 हुने भयो, यहाँ नि तपाईँको 8 हुने भयो। ओके, भनेपछि 2 इन्टु यहाँ 8 दुना 16 4 20 भनेपछि यहाँ 16 भनेपछि यहाँबाट तपाईँको 32 आउनु भयो कन्ज्युमर के अरे प्रड्युसर सरप्लस है। ओके, त्यसपछि आएर अब हामी नेक्स्ट क्वेसनतिर लाग्यौँ है। अब नेक्स्ट क्वेसन चाहिँ तपाईँको हेर्नुहोस् है, यो 2017मै आएको है, 2000 तपाईँको 17मा आएको, बिबिएमै आएको रहेछ है। 2017मा आएको क्वेसन, 2000 तपाईँको 17मा यो क्वेसन आएको के भन्छ भन्दाखेरि the supply function for a newly produce mouse for a computer is P भनेको 20 plus 3x square, find the producer surplus is if supply is तपाईँको 3 भनेर भन्छ है। ओके, अब यो क्वेसन चाहिँ हामीले बुकको क्वेसन नम्बर तपाईँको 4 को बीमा लेक्चर नम्बर 1मा है, यो बिबिएकै बुकको सोलुसनमा हामीले गरिसकेका छौँ, त्यहाँबाट हेर्नु होला है। ओके ओके, त्यसपछि आएर अब हामी अर्को तपाईँको अब हाम्रो बिबिएमवाला एक्जाममा आएको क्वेसनहरू हेर्छौँ है, बिबिएम है। ओके, बिबिएमवाला क्वेसन चाहिँ तपाईँको अब यहाँनिर हेर्नुहोस् है, 2022मा चाहिँ तपाईँको के क्वेसन आयो भन्दाखेरि find the consumer surplus and producer surplus if the demand and supply function are PD भनेको 300 minus x and PS भनेको x plus 100 at equilibrium भनेर भन्यो है। ओके, यो नि सजिलै छ है। ओके, हामीलाई तपाईँको गिभन यो 2000 तपाईँको 22मा आएको है, गिभन तपाईँको पिडी भनेको डिमान्ड फङ्सन भनेको कति दियो भन्दाखेरि 300 माइनस तपाईँको एक्स दियो है। पिएस भनेको तपाईँको कति दियो एक्स प्लस तपाईँको 100 भनेर दियो है। ओके, भनेपछि अब हामीलाई तपाईँको कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस इक्विलिब्रियम पोइन्टमा निकाल भनेर भन्छ है। ओके, एट इक्विलिब्रियम है, इक्विलिब्रियममा त तपाईँको अब यसको तपाईँको हेर्नुहोस् है ग्राफ त तपाईँको के हुने भयो। ओके, यो तपाईँको 300बाट सुरु हुने भयो है, यो यसरी झर्ने भयो, यो डिमान्ड फङ्सन है। अब हेर्नुहोस् है, पिएस भनेको एक्स प्लस 100 छ भनेपछि यहाँ 100बाट सुरु हुने भयो, यो यसरी सुरु हुने यो पोइन्ट। ओके, एक्स not, यो तपाईँको पी not. Okay, इक्विलिब्रियममा यो दुईटा तपाईँको बराबर हुन्छ। यहाँ हेर्नुहोस् त, यो पोइन्टमा त यो फङ्सन नि सेम छ, यो फङ्सन नि यो पोइन्टमा त सेम छ है। प्राइस र तपाईँको क्वान्टिटी सेम हुन्छ है। ओके, इक्विलिब्रियममा भनेपछि तपाईँको पिडी बराबर तपाईँको पिएस हुने भयो। ओके, 300 माइनस तपाईँको एक्स बराबर एक्स प्लस तपाईँको 100। ओके है, अब यो उता जाँदाखेरि हेर्नुहोस् है। ओके, अर अब 300 यसलाई यता ल्याउँ 100, यसलाई उता लाँदाखेरि 2x हुने भयो। यहाँबाट तपाईँको दियरफोर एक्स भनेको तपाईँको 200 बाई तपाईँको 2 भनेको तपाईँको 100 आउने भयो। ओके, now अब इक्विलिब्रियम प्राइस निकाल्न पर्यो। ओके, पी भनेको तपाईँको पिडीबाट निकालौँ या पिएसबाट, जुनबाट सजिलो हुन्छ त्यहीबाट निकालौँ। ओके, भनेपछि यहाँबाट तपाईँको 100, अब यहाँनिर लेखौँ वेन, हेर्नुहोस् त, when x भनेको तपाईँको 100 हुँदाखेरि, ओके, भनेपछि पी भनेको यहाँबाट कति आयो भन्दाखेरि तपाईँको 100 प्लस 100 भनेपछि 200 आयो। तपाईँको ह्यान्स तपाईँको अब पी not तपाईँको एक्स not भनेको तपाईँको कति आयो भन्दाखेरि पी not x not भनेकै पी र तपाईँको एक्स हो इक्विलिब्रियम प्राइस, भनेपछि 200 100 आयो। ओके, ठिक छ। अब हामीलाई के निकाल्नु पर्यो? यो त तपाईँको कति आयो? यो त तपाईँको 200 आयो, यो तपाईँको 100 आयो। ओके, अब सिएस भनेको त तपाईँको यति हो है। ओके, अब यो निकाल्ने भनेको यो त लिनियर भइसकेपछि यहाँबाट यहाँसम्म तपाईँको 100 भयो, यहाँबाट यहाँसम्म हेर्नुहोस् त 300 माइनस 200 भनेको 100। अब 1/2 इन्टु तपाईँको 100 इन्टु तपाईँको 100 भनेको तपाईँको यो कति हो भन्दाखेरि 5000 हो। अब इन्टिग्रेसनको सहायताले निकालौँ है। Okay, we know consumer surplus भनेको है। ओके, जेरोबाट तपाईँको x not PD dx minus तपाईँको पी not तपाईँको एक्स not है। ओके, यहाँबाट हेरौँ, पिडी भनेको तपाईँको 300 माइनस तपाईँको एक्स तपाईँको डिएक्स, पी not भनेको तपाईँको 200 इन्टु तपाईँको 100। ओके, यो जेरोबाट तपाईँको 100 है, एक्स not भनेको 100 है। ओके, यहाँबाट हेरौँ है, सिएस भनेको हेर्नुहोस् है, इन्टिग्रेसन 300को 300 एक्स हुने भयो माइनस एक्सको एक्स स्क्वायर बाई तपाईँको 2 हुने भयो, जेरोबाट तपाईँको 100 माइनस तपाईँको 200 इन्टु तपाईँको 100 छँदैछ। अप्पर लिमिट राखौँ। ओके, यहाँ नि तपाईँको अप्पर लिमिट राख्दाखेरि 100को स्क्वायर बाई तपाईँको 2 हुने भयो। ओके, अब दुवै ठाउँमा एक्सको टर्म छ, त्यही भएर जेरो लोवर लिमिट राख्दाखेरि 0 0 हुने भयो। ओके, अब यहाँ माइनस तपाईँको अब यहाँ 200 इन्टु तपाईँको 100 छँदैछ है। ओके, भनेपछि यहाँबाट तपाईँको 300 इन्टु तपाईँको 100, यो भनेको तपाईँको हेर्नुहोस् त 50 इन्टु 100 हो, यो भनेको 0 भइहाल्यो, यो भनेको 200 इन्टु तपाईँको 100, 100 तपाईँको के गऱ्यौँ कमन लियौँ भनेपछि यहाँ तपाईँको 300 माइनस तपाईँको 50 माइनस तपाईँको अब 200 रह्यो हो। भनेपछि यहाँबाट 100 इन्टु अब यहाँबाट हेर्नुहोस् त 50 आयो भनेपछि यहाँबाट तपाईँको 5000 आउने भयो कन्ज्युमर सरप्लस है। ओके, अब प्रड्युसर है, नाउ अथवा एगेन प्रड्युसर सरप्लस हेर्नुहोस् है, पिएस। अब प्रड्युसर सरप्लस भनेको त यति हो भनेपछि अब यो सप्लाई फङ्सन हो नि है। ओके, भनेपछि अब पी not तपाईँको एक्स not integration जेरोबाट तपाईँको एक्स not, अब यहाँ पिएस हो है डिएक्स। ओके, पी not भनेको तपाईँको 200 छ इन्टु एक्स not भनेको 100 छ, जेरोबाट तपाईँको 100, पिएस भनेको अब यो एक्स एक्स प्लस तपाईँको 100। Okay, dx. Okay, यहाँबाट हेर्नुहोस् तपाईँको 200 इन्टु तपाईँको 100, यसको इन्टिग्रेसन यहाँ माइनस है, minus. Okay, x square by 2 plus तपाईँको 100 एक्स हुने भयो, जेरोबाट तपाईँको 100। ओके, यहाँबाट 200 इन्टु तपाईँको 100। ओके, यहाँबाट हेर्नुहोस् है, अब अप्पर लिमिट राख्दाखेरि हेर्नुहोस् है, 100को स्क्वायर बाई 2 भनेको तपाईँको कति हुन्छ, 50 इन्टु तपाईँको 100 हुन्छ, प्लस 100 इन्टु तपाईँको यहाँ 100 नै आउने भयो है। ओके, त्यसपछि आएर माइनस, यहाँ नि एक्सको टर्म छ, यहाँ एक्सको लोवर लिमिट राख्दाखेरि दुइटैमा तपाईँको 0 आउँछ। ओके, भनेपछि यहाँबाट तपाईँको 200 इन्टु तपाईँको 100 माइनस, यसले अब खोलिदिउँ न, 50 इन्टु तपाईँको 100 माइनस 100 इन्टु तपाईँको 100। ओके, भनेपछि 100 तपाईँको एल कमन लियो भने 200 माइनस तपाईँको 50 माइनस तपाईँको 100 मात्रै बाँकी हुने भयो। यहाँबाट 100 इन्टु तपाईँको यहाँबाट 50 भनेको यो भनेको 5000, यो प्रड्युसर सरप्लस नि 5000 आउँदो रहेछ। यसरी गर्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर अब हामी नेक्स्ट क्वेसनतिर लाग्यौँ है। ओके, नेक्स्ट क्वेसनमा हामीलाई तपाईँको के दियो भन्दाखेरि the demand and supply function है under a perfect competition are PD भनेको 110 माइनस 3 क्युब दियो र पिएस भनेको 2 क्युब माइनस 15 दियो respectively. Find market price and consumer surplus and producer surplus भनेर भन्छ है। ओके है, अब यहाँनिर यो बिबिएममा आएको है हाम्रो। ओके, हामीलाई तपाईँको के के दियो भन्दाखेरि हेर्नुहोस् है, तपाईँको डिमान्ड फङ्सन भनेको तपाईँको 110 माइनस तपाईँको अब यहाँ अघि एक्सको टर्ममा दिइरहेको थियो, अहिले अब क्यूको टर्ममा दियो फङ्सन है। ओके, पिएस भनेको सप्लाई फङ्सन भनेको 2 क्यू माइनस तपाईँको 15 रेस्पेक्टिभली दियो है। ओके, अब अन्डर पर्फेक्ट कम्पिटिसन भनेपछि इक्विलिब्रियममा तपाईँको कन्ज्युमर सरप्लस र तपाईँको प्रड्युसर सरप्लस। ओके, अब इक्विलिब्रियममा जुन तपाईँको प्राइस आउँछ त्यसलाई नै तपाईँको मार्केट प्राइस पनि भनिन्छ हैन। ओके, मार्केट प्राइसभित्रै इक्विलिब्रियम प्राइस पनि पर्छ है। ओके, एट हेर्नुहोस् है इक्विलिब्रियम। ओके, अब के हुन्छ हेर्नुहोस् है, पिडी बराबर तपाईँको पिएस हुने भयो। ओके, 110 माइनस तपाईँको 3 क्यू, यो भनेको इक्वल टु 2 क्यू माइनस 15 हो। ओके, अब यहाँबाट हेर्नुहोस्, अर यसलाई तपाईँको माइनस यता ल्याउँदाखेरि प्लस हुने भयो 15, यो उता जाँदाखेरि 2 क्यू प्लस तपाईँको 3 क्यू हुने भयो। यहाँबाट तपाईँको अर 5 क्यू इक्वल टु तपाईँको 1 1 1 2 5 हुने भयो। देयरफोर तपाईँको क्यू अर क्यू भनेको तपाईँको कति हुने भयो, 25 हुने भयो देयरफोर। ओके, अब now okay P भनेको हेर्नुहोस् है, पी भनेको अब कुनबाट निकालौँ, सजिलो यसैबाट होला। ओके, पिएसबाट निकालौँ। ओके, 2 क्यू माइनस तपाईँको 15 होइन, हेर्नुहोस् त क्यू भनेको तपाईँको हेर्नुहोस् है कति छ 25। ओके, देयरफोर तपाईँको पी भनेको 2 इन्टु 25 माइनस 15 भनेपछि यहाँबाट तपाईँको यो भनेको तपाईँको कति आयो भन्दाखेरि 35 आयो। ओके, हेन्स इक्विलिब्रियम तपाईँको क्वान्टिटी र इक्विलिब्रियम प्राइस भनेको अथवा इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भनेको के आयो भन्दाखेरि पी र क्यू नै आयो है। ओके, यहाँ एक्स not लेखेको छु, क्यू लेख्नुहोस्। ओके, 35 25 है। ओके, अब यो लिनियर फङ्सन हो, लिनियर फङ्सनमा तपाईँले गराउन सक्नुहुन्छ है। ओके, अब यो चाहिँ तपाईँको 110बाट सुरु हुने भयो र यो यसरी आउने भयो है। ओके, यो चाहिँ तपाईँको माइनस तपाईँको 15बाट सुरु हुने भयो र यो यसरी जाने भयो। यो सप्लाई फङ्सन, यो डिमान्ड फङ्सन, यो तपाईँको क्वान्टिटी, यो प्राइस पर युनिट क्वान्टिटी है। ओके, भनेपछि यो इक्विलिब्रियम प्राइस भयो, यति तपाईँको सिएस भयो है। ओके, अब यति तपाईँको के आयो, यो भनेको तपाईँको प्रड्युसर सरप्लस, यो कन्ज्युमर सरप्लस है। ओके, we तपाईँको नो we know. अब हामीलाई तपाईँको कन्ज्युमर सरप्लस भनेको हामीलाई के थाहा छ भन्दाखेरि हेर्नुहोस् है, तपाईँको क्यु not गर्नु पर्यो, पिडी तपाईँको डिक्यू गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, तपाईँको पी not तपाईँको क्यु not गर्नु पर्यो है। ओके, यो तपाईँको पी not भयो, यो तपाईँको क्यु not है। ओके, यो भ्यालुहरू आइसकेको छ। ओके, जेरोबाट तपाईँको अब यहाँ 25 गर्नु पर्यो। पिडी भनेको 110 माइनस तपाईँको 3 क्यू हुने भयो, डिक्यूको डिक्यू माइनस तपाईँको 35 इन्टु तपाईँको 25। ओके, अब 101 को 110 को इन्टिग्रेसन के हुन्छ? 110 क्यू हुने भयो, 3 क्यू स्क्वायर बाई तपाईँको 2 हुने भयो। ओके, 0बाट तपाईँको 25, यो 35 इन्टु तपाईँको 25 है। ओके, सिएस हेर्नुहोस्, अप्पर लिमिट राखौँ 110 इन्टु तपाईँको 25 माइनस 3 बाई तपाईँको 2 इन्टु 25 को square, upper limit. Lower limit राख्दाखेरि अब यहाँनिर क्यू छ, यहाँनिर क्यूको टर्म छ भनेपछि 0 तपाईँको 0 हुने भयो र तपाईँको अब 35 इन्टु 25 छँदैछ है। ओके, यहाँबाट तपाईँको कति आयो हेर्नुहोस् त, यहाँबाट 110 इन्टु तपाईँको 25 माइनस तपाईँको अब 3 बाई 2 इन्टु तपाईँको 25 को स्क्वायर माइनस 35 इन्टु तपाईँको 25। ओके, यहाँबाट तपाईँको 25 कमन आयो, 110 माइनस है। ओके, अब यहाँ 3 बाई तपाईँको 2 इन्टु 25 हुने भयो, यहाँ तपाईँको 35। ओके है, ओके भनेपछि अब यहाँबाट तपाईँको कति आउँछ क्यालकुलेट गरौँ है। तपाईँले अब एलसिएम लिएर गर्नुहोस्, सजिलै हुन्छ है। ओके, एक एक तपाईँको 0 माइनस तपाईँको 1 पोइन्ट तपाईँको 5 इन्टु तपाईँको 25 माइनस तपाईँको 35। ओके, यहाँबाट तपाईँको 37.5 आयो, 25 इन्टु तपाईँको 37 पोइन्ट तपाईँको 5 आयो, इन्टु तपाईँको 25 गरियो भने तपाईँको यहाँबाट 937.5 आयो। ओके, अब प्रड्युसर सरप्लस हेर्नुहोस् है, प्रड्युसर सरप्लस भनेको अब के हो त भन्दाखेरि अब यो नि तपाईँको योभन्दा तलको यो नि तपाईँको प्रड्युसर सरप्लसमै काउन्ट भयो है म्याथमेटिकल्ली चाहिँ, वास्तवमा तपाईँको यो हुँदैन है। ओके, योभन्दा माथिको अब वास्तवमा इकोनोमिकल हिसाबले चाहिँ यति मात्रै हुन्छ है, यति मात्रै हुन्छ है। ओके, अब म्याथमेटिक्समा चाहिँ अब हामीले यसरी नै गर्छौँ है। ओके, अब हामीले के गर्नु पर्यो भन्दाखेरि पी not तपाईँको एक्स न के अरे क्यु not minus integration 0बाट तपाईँको क्यु not होइन। ओके, तपाईँको पिएस तपाईँको डिक्यू गर्नु पर्यो। ओके, यहाँ तपाईँको 35 इन्टु तपाईँको 25 माइनस 0बाट तपाईँको अब 25 पिएस भनेको तपाईँको 2 क्यू माइनस तपाईँको 15 डिक्यू। ओके, यहाँ 35 इन्टु तपाईँको 25 माइनस, ओके यो भनेको 2 क्यू स्क्वायर बाई तपाईँको 2 माइनस तपाईँको 15 क्यू। ओके, 0बाट तपाईँको 25, ओके 35 इन्टु तपाईँको 25, यो बाटेको अब यहाँ तपाईँको एलसी यो दुईवटा क्यान्सल गर्दाखेरि सिम्प्लिफाई गरेको 2 2 क्यान्सल भयो, क्यू स्क्वायर माइनस तपाईँको 15 क्यू है, 0बाट तपाईँको 5 या 25 है लिमिट चाहिँ। भनेपछि 35 इन्टु तपाईँको 25 लिमिट हालौँ। ओके, 25 को स्क्वायर हुने भयो, यो भनेको 15 इन्टु तपाईँको 25 हुने भयो, यहाँ दुइटै भनेपछि यहाँ नि तपाईँको 0 0 हुने भयो है। ओके, 35 इन्टु तपाईँको 25, ए माइनसले खोलिदिउँ, 25 को स्क्वायर माइनस तपाईँको 15, यो प्लस हुने भयो 25। ओके, भनेपछि 25 एलसिएममा कमन आउने भयो, 35 माइनस तपाईँको 25 प्लस तपाईँको 15 हुने भयो। यहाँबाट तपाईँको 25, यो भनेको यहाँबाट 10 आउने भयो, 10 प्लस 15 भनेको 25 भनेपछि इन्टु तपाईँको 25 भनेको 625, यो 625 आउने भयो है। ओके, यो नि भयो है। यो त तपाईँको 2016मा आएको क्वेसन रहेछ है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लाग्यौँ। अर्को क्वेसनमा चाहिँ हामीलाई के दियो भन्नुहुन्छ भन्दाखेरि, ओके अब हामीलाई यो तपाईँको 15मा आएको the demand and supply law under a perfect competition are given by PD भनेको 23 माइनस तपाईँको एक्स स्क्वायर एन्ड पिएस भनेको 2 एक्स स्क्वायर माइनस तपाईँको 4 भनेर दियो है। ओके, र find the consumer surplus and producer surplus at तपाईँको हेर्नुहोस् त एट the market equilibrium भनेर भन्छ है। यो क्वेसन नि हामीले गरिसकेका छौँ है। ओके, यो क्वेसन तपाईँको यो आएको क्वेसन 2000 तपाईँको यो बिबिएमा 2000 तपाईँको हेर्नुहोस् त 15मा है। यही तपाईँको भिडियोमा क्वेसन नम्बर लगभग लगभग तपाईँको 4तिर हुनसक्छ। यही तपाईँको सेम क्वेसन छ, हामीले गरिसकेका छौँ है। ओके, त्यसै गरी अर्को क्वेसन तपाईँको हेर्नुहोस् है, हामीलाई तपाईँको 2000 तपाईँको यो 2000 तपाईँको 24मा आएको हेर्नुहोस् है, 2024मा आएको क्वेसन यो नि, in a perfect competition the demand and supply function of a commodity are given by PD भनेको 40 माइनस एक्स स्क्वायर दियो एन्ड पिएस भनेको 3x square plus 8x plus 8 दियो। Find the consumer surplus and producer surplus at market equilibrium. यो क्वेसन नि हामीले तपाईँको यो बिबिएवाला क्वेसनमा योभन्दा अगाडिको यही भिडियोमा चाहिँ अब लगभग लगभग 3 4 5 नम्बर क्वेसनतिर गरेछौँ होला है, सेम क्वेसन छ है। ओके, त्यसपछि आएर अर्को क्वेसन छ है। Okay, give the non linear demand schedule P भनेको 600 माइनस तपाईँको 6 root Q and the corresponding marginal revenue function MR भनेको तपाईँको 600 minus 9 root Q. Find एमा the change in a total revenue when Q is increase from the 2025 to 2500. बीमा consumer surplus when Q भनेको तपाईँको 2500. सीमा the change in a consumer surplus when Q is increase from the 2025 to 2500 owing to a price fall from the 330 to Rs 300 भनेर तपाईँको अब हामीलाई यहाँ तिनवटा क्वेसन सोधेको छ। यो क्वेसन हामीले तपाईँको यो क्लास तपाईँको 12 को है बिजनेस म्याथकै तपाईँको बुकको सोलुसन गरेका छौँ। त्यो क्वेसन चाहिँ तपाईँको छ हाम्रो भिडियोमा चाहिँ च्यानलमा चाहिँ, त्यो चाहिँ क्वेसन नम्बर तपाईँको 8 को लेक्चर नम्बर तपाईँको 12 मा हामीले गरिसकेका छौँ है। ओके, त्यसपछि आएर अब एउटा लास्ट क्वेसन हेरौँ है। ओके, लास्ट क्वेसनमा चाहिँ तपाईँको यो 2018मा आएको consider the demand and supply equation under the equilibrium condition QD भनेको -3P plus 20 and QS भनेको 2P minus 15 दियो respectively. Find the equilibrium price and quantity भनेर भन्छ। ओके है, यो बिबिएमा आएको रहेछ है। ओके, 2000 तपाईँको 18मा आएको है। ओके, के भन्छ भन्दाखेरि तपाईँको गिभन चाहिँ तपाईँको क्यू तपाईँको डी भनेको 3P plus तपाईँको कति दियो 20 दियो। ओके, क्युएस भनेको सप्लाई फङ्सन दियो 2P minus तपाईँको 15। Find the equilibrium price and quantity है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् 8 हेर्नुहोस् त, इक्विलिब्रियममा तपाईँको डिमान्ड फङ्सन र सप्लाई फङ्सन के हुन्छ इक्वल हुन्छ। -3P plus तपाईँको 20 बराबर तपाईँको 2P minus तपाईँको 15 भयो। ओके, यो यता आउँदाखेरि माइनस तपाईँको 3P plus के अरे यहाँ नि माइनस 2P हुने भयो, ऊ उता जाँदाखेरि 15 माइनस तपाईँको 20 हुने भयो। भनेपछि माइनस माइनस सबै क्यान्सल गरिदिउँ है। ओके, 5P हुने भयो, यहाँ तपाईँको 35 हुने भयो। दियरफोर तपाईँको प्राइस भनेको तपाईँको कति आयो 7 आयो है। ओके ओके, भनेपछि अब इक्विलिब्रियम प्राइस त आयो है। ओके, अब फर इक्विलिब्रियम now अब क्वान्टिटी निकाल्न चाहिँ जुन तपाईँको इक्वेसनमा राखे नि भयो है 15 है। होइन हेर्नुहोस् त, पी भनेको तपाईँको 7 हुँदाखेरि है, भनेपछि यहाँबाट तपाईँको क्यू भनेको तपाईँको हेर्नुहोस् है 2 इन्टु पीको ठाउँमा हामीले 7 राख्नु पर्यो, माइनस तपाईँको 15, यहाँबाट तपाईँको -1 आयो है। अब क्वान्टिटी भनेको त तपाईँको -1मा हुन्छ त हुँदैन है। भनेपछि this is not economically possible भनेर यसरी लेख्न पर्यो, किनभने क्वान्टिटी भने तपाईँको नेगेटिभमा हुँदैन नि त है। ओके, यसरी आज हामीले चाहिँ तपाईँको ओल्ड is गोल्डबाट क्वेसनहरू सल्भ गऱ्यौँ। आजको लागि यति नै गर्छौँ। हस्, धन्यवाद।